नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, देशले एउटा संविधान पायो र संविधानको कार्यान्वयनतर्फ देश अगाडि बढिराखेको छ, जस अन्तर्गत स्थानीय तहको निर्वाचन भएको छ। 20 वर्षपछि जनताले आफ्ना प्रतिनिधि जनप्रतिनिधिहरू पाएका छन् स्थानीय तहमा। तत्पश्चात अब प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। संघीयताको पहिलो पटक अभ्यास गरेको देशले पहिलो पटक संघीय चुनाव गराउँदैछ र सँगै प्रतिनिधि सभाको पनि निर्वाचन हुँदैछ। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको उम्मेदवारी दर्ता भएको अघिल्लो दिन संसद विघटन हुने कानुन अनुसार शनिबार नै संसद विघटन भएको छ भने आइतबार समानुपातिक तर्फका उम्मेदवारीहरू दर्ता भएका छन्। बन्द सूची दर्ता भएको छ निर्वाचन आयोगमा। अब प्रदेश र प्रतिनिधि सभामा देश केन्द्रित भइसकेको छ। यता जुन संविधान सभा थियो, संविधान सभा रूपान्तरित भएर बनेको व्यवस्थापिका संसदको शनिबारबाट विघटन भएको छ र अब आउँदै गरेको प्रतिनिधि सभाले नयाँ व्यवस्थापिका संसद छनौट गर्नेछ। यो संविधान कार्यान्वयनको श्रृङ्खलामा पहिलो पटक भइराखेको संविधान कार्यान्वयन पश्चातको पहिलो व्यवस्थापिका निर्वाचित व्यवस्थापिका संसद कहिले तयार होला भनेर जनप्रतिनिधिहरू जनताहरू कुरिराखेका छन् र उम्मेदवारी छान्नका लागि राजनैतिक दलहरू आफ्ना उम्मेदवार को उठाउने भन्ने क्रममा अगाडि बढिराखेका छन्। सबै राजनैतिक दलहरू समानुपातिकको बन्द सूची बुझाइसके पनि प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गर्ने दिन अझै 6-7 दिन बाँकी रहेको छ र उम्मेदवारी छनौटको सकसमा राजनैतिक दलहरू रहेका छन्। राजनैतिक दलहरूले उम्मेदवारी छनौटका लागि कठिन भइराखेको फरक फरक समाचारहरू हामीले तपाईहरुलाई प्रस्तुत गरिराखेका छौँ। यता गठबन्धन बनिराखेको जुन एमाले माओवादी गठबन्धनबाट उम्मेदवारी छनौटमा आफ्नै किसिमका समस्या छन्। एक त आफ्नो एउटा मात्र राजनैतिक दल निर्वाचनमा भाग लिन जाँदा गुट र उपगुटका कारणले उम्मेदवारी वितरणमा समस्या हुने गरेको त हामीलाई जगजाहेरै छ। त्यसमाथि यसपटक माओवादी पनि उसँग जोडिएको छ, नयाँ शक्ति जोडिएको थियो तर सिट सङ्ख्या नमिलेकै कारण त्यहाँबाट बाहिरिएको छ। अब यो अवस्थामा माओवादी र एमाले एकीकृत रूपमा उम्मेदवार उठाउनु पर्ने अवस्थामा अब कसरी यसलाई मिलाउने भन्ने विषयमा राजनैतिक दलहरू, ती दुई राजनैतिक दल लागिराखेका छन्। यता नेपाली कङ्ग्रेसको कुरा गर्ने हो भने नेपाली कङ्ग्रेसमा पनि त्यस्तै किसिमको समस्या छ, सकस छ। जिल्लामा उम्मेदवार बन्न चाहनेहरूको लामो सूचीलाई जिल्लाले कुनै पनि संशोधन नगरिकन जस्ताको तस्तै केन्द्रलाई पठाएको छ। केन्द्रलाई धौधौ परेको छ त्यो लामो सूचीमा अब कसलाई उम्मेदवार बनाउने भनेर। दर्शकवृन्द, यो अवस्थामा अब जे भए पनि 5 गते भित्र राजनैतिक दलहरूले आफ्नो डिसिजन लिइसक्नेछन् र उम्मेदवारी दर्ता गर्नेछन्। अब देशको राजनीतिक दिशा अलिकति मोडिएको किन छ भने वामशक्ति भन्दै एमाले र माओवादी केन्द्रीकृत भएपछि नेपाली कङ्ग्रेसले अब आफू कमजोर हुन्छु कि भनेर लोकतान्त्रिक गठबन्धन बनाउन थाल्यो। यद्यपि त्यो सफल भने हुन सकेन। प्रजातान्त्रिक शक्तिहरू जो राप्रपा टुक्रिएर बनेका फरक फरक तीन शक्तिहरूलाई नेपाली कङ्ग्रेसले चुनावसम्मको तालमेलमा लान सक्ने सम्भावना देखिए पनि तराई केन्द्रित दलहरूका विषयमा भने डिसिजन भइसकेको छैन। उनीहरूको डिमान्ड ठुलो भएका कारणले नेपाली कङ्ग्रेसले उनीहरूलाई बैठकमा बोलाएर माग सम्बोधन गर्न सकिराखेको छैन। यो अवस्थामा अब उम्मेदवारी कसरी छनौट होला भन्ने एउटा विषय सँगै हामीले पहिलो, दोस्रो र तेस्रो चरणमा तीन चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको हेऱ्यौँ, जसमा पहिलो र दोस्रो स्थानीय तहमा नेकपा एमाले धेरै स्थानीय तहहरूमा विजय गर्यो, तर तेस्रो स्थानीय तहमा एमालेको त्यति राम्रो उपस्थिति रहेन। यता माओवादीले पहिलो र दोस्रो स्थानीय तहमा आफू एकदमै कमजोर अनुभूत गरिराख्दा तेस्रो स्थानीय तहमा पनि आफू कमजोर नै रहेको त्यो रिजल्टले देखाएको छ, मत परिणामले देखाएको छ, जसका कारणले वाम शक्तिहरू एकीकृत भए भनेर विश्लेषण गर्नेहरू प्रशस्त छन्।
यसरी अब एकीकृत भएर अगाडि जाँदा के होला भन्ने प्रश्नमा यी वाम शक्ति, वाम राजनैतिक दलका जो गठबन्धनमा रहेका राजनैतिक दलका नेताहरू अब हामी 2/3 बहुमत ल्याउँछौँ भनिराखेका छन्। यता त्यसको विपक्षमा रहेको नेपाली कङ्ग्रेस, जो वाम शक्तिभन्दा बाहिर लोकतान्त्रिक शक्तिको अभ्यास गरिरहेको नेपाली कङ्ग्रेस भनिराखेको छ कि नेकपा एमाले लामो समयदेखि प्रजातान्त्रिक भोटहरू प्राप्त गर्दै आएको थियो, आफूलाई प्रजातान्त्रिक शक्तिका रूपमा व्याख्या गरेर प्रजातान्त्रिक भोटहरू ल्याउँदै आएको थियो। अब माओवादीसँगको एकतासँगै ती प्रजातान्त्रिक भोटहरू पुनः नेपाली कङ्ग्रेसलाई आउने र नेपाली कङ्ग्रेस देशको सबैभन्दा ठुलो शक्ति भएर रहने भनिराखेका छन्। यी सबै दलका आफ्ना भनाइरहेका छन्, आफ्ना बुझाइरहेका छन्, उनीहरूले आफ्नो आफ्नो तरिकाले विश्लेषण गरिराखेका छन्। यो अवस्थामा हामीले अरू पनि एउटा सचेत नागरिकका हिसाबले अरू धेरै कुराहरू सोच्नुपर्नेछ। यदि यो वाम गठबन्धनले अब आउने निर्वाचनमा अत्याधिक बहुमत प्राप्त गरे के होला? अत्याधिक बहुमत प्राप्त गरे पश्चात यसलाई सकारात्मक प्रयोग गर्दा या नकारात्मक प्रयोग गर्दा कता कता जान्छ देश? यदि यी वाम शक्तिहरूले बहुमत प्राप्त गर्न सकेनन् भने यिनीहरू बीचको विवाद कसरी बाहिर आउला? यिनीहरू टुक्रिलान् या एकतासम्म पुग्लान्? यो विषय एउटा सचेत नागरिकका हैसियतले हामी सबैले सोच्नुपर्छ। सँगै यता लोकतान्त्रिक गठबन्धनको अभ्यास गरिरहेको नेपाली कङ्ग्रेसले अब तराई केन्द्रित दलहरू र राजसंस्था र हिन्दू राज्यको डिमान्ड गरिरहेका राप्रपा लगायतका राजनैतिक दललाई यदि तालमेल र गठबन्धनमा अगाडि लग्यो भने निर्वाचन पश्चातको प्रतिनिधि सभामा के सबैको माग एकै होला त? के उनीहरू पुनः विभाजित भएर बस्नेछन् या एकीकृत भएर रहनेछन्? यता वाम शक्तिका विषयमा पनि यस्तै प्रश्न उठ्न सक्छ के पछिको प्रतिनिधि सभामा यी दुवै राजनैतिक दलको डिमान्ड एकै होला त? यो पनि जिज्ञासा र प्रश्नको विषय छ। दर्शकवृन्द, व्यवस्थापिका संसदको कार्यकाल सकिएको छ र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। अब यो बीचमा कतै कतै खाली खाली महसुस भइराखेको छ। यता प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डलको विस्तार गरेर मन्त्रीमण्डलको सङ्ख्या 64 पुर्याउनु भएको छ। नेकपा माओवादीसँग गठबन्धनमा बनेको सरकार, नेपाली कङ्ग्रेसको नेतृत्वमा बनेको सरकार, माओवादीले आफू सरकारमा रहँदा रहँदै प्रतिपक्षमा रहेको एमालेसँग गठबन्धन गर्न गएसँगै अब माओवादीले हाम्रो साथ छोड्छ कि अङ्कगणितीय हिसाबमा हामी कमजोर पो हुन्छौँ कि भनेर नेपाली कङ्ग्रेसले फेरि अभ्यास सुरु गरेर राप्रपालाई समेत सरकारमा ल्याएको छ र 8 मन्त्रीहरू, जसमा 4 फुल मन्त्री र 4 राज्य मन्त्रीहरूसहित 8 जना मन्त्रीलाई मन्त्रीमण्डलमा घुसाएको छ र मन्त्रीमण्डलको सङ्ख्या अहिलेसम्मकै सबैभन्दा ठुलो 64 पुगेको छ। हामीले सरकारमा रहेका नेपाली कङ्ग्रेसका नेताहरूलाई सोध्यौँ, मन्त्रीहरूलाई सोध्यौँ, विशेष यो मन्त्रीमण्डल विस्तारको प्रमुख कारण के हो भनिरहँदा उनीहरूले भन्छन् कि यो मन्त्रीमण्डलको सङ्ख्या त्यति ठुलो छैन, किनभने यसमा जो माओवादीका मन्त्रीहरू छन् उनीहरू अब मन्त्री नरहने र उनीहरूको असहयोग कुनै पनि बेला हुन सक्ने कारण हामी नयाँ मन्त्रीमण्डल विस्तार गरिराखेका छौँ भनिराखेका छन्। अब माओवादीले सरकार छोड्ने या सरकारमा बस्ने भन्ने विषय पनि एउटा जटिल विषय हो। साँच्चीकै धेरै विश्लेषकहरूले नैतिक रूपमा यसलाई सकारात्मक रूपमा लिएका छैनन्। जो सरकारमा छ ऊ प्रतिपक्षमा पनि छ, यो कसरी सम्भव हुन सक्छ भनेर विश्लेषणहरूले नैतिक प्रश्न देखाइरहेका छन्। यद्यपि माओवादीले यो चुनाव गराउनका लागि भएको सरकार भएका कारण चुनाव सम्पन्न नहुँदासम्म र चुनावलाई अप्ठ्यारो पर्ने गरी सरकार नछाड्ने बताइराखेको छ। विषय हास्यास्पद छ। दर्शकवृन्द, यो जुन व्यवस्थापिका संसद जो शनिबार विघटन भयो, यो 2072 असोज 3 गते संविधान जारी भएपछि संविधान सभालाई रूपान्तरित रूपमा यो व्यवस्थापिका संसदमा परिवर्तन भएको हो र यसको यो कार्यकालमा झन्डै 3वटा अधिवेशन भए। यो 3वटा अधिवेशनमा पहिला केपी शर्मा ओलीको नेतृत्वमा माओवादी एमाले गठबन्धनमा सरकार बन्यो। दोस्रो अधिवेशनमा कङ्ग्रेस माओवादीको गठबन्धनमा पुष्पकमल दाहालको नेतृत्वमा सरकार बन्यो र उक्त गठबन्धनले गरेको सहमति अनुरूप नै कङ्ग्रेस माओवादीको गठबन्धनमा शेरबहादुर देउबाको नेतृत्वमा तेस्रो पटक अधिवेशन भयो। तीन अधिवेशनहरू सम्पन्न भए र यो 9-9 महिनामा सरकार परिवर्तन हुने श्रृङ्खलाले अझै पनि देशलाई छोडेको छैन। दर्शकवृन्द, यो यसरी हेर्दाखेरि के लाग्छ भने देशको राजनीतिमा यी राजनैतिक दलहरूले आफूलाई जसरी देखाइराखेका छन्, जसरी उभ्याइराखेका छन्, यो विषय फरक हुन सक्छ। यो हिडन इन्ट्रेस्ट भन्ने विषय स्पष्ट रूपमा सबै राजनैतिक दलमा देखिन्छ। कुनै पनि राजनैतिक दल यसबाट अछुतो छैन। समृद्धिका लागि भन्दै गठबन्धन गरेको वाम गठबन्धन के साँच्चीकै देशको समृद्धिकै लागि गठबन्धन बनाइराखेको छ त भन्ने विषय प्रश्न चिन्हको रूपमा तपाईँको मस्तिष्कमा पनि ठोकिएको होला। यता त्यसको भोलिपल्टै हतारिएर जुन लोकतान्त्रिक गठबन्धनको अभ्यास गर्न थाल्यो नेपाली कङ्ग्रेसले, के त्यसमा चाहिँ स्वार्थ छैन होला त? यो प्रश्न पनि हामीले उत्तिकै बुझ्नु जरुरी छ। यता त्यसकारण हामीले आजसम्मको यी राजनैतिक दलका व्यवहारहरू, राजनैतिक दलका नेता तथा कार्यकर्ताहरूका व्यवहारहरूले दिगदार भएका नेपालीहरूले यदि यो साँच्चीकै सकारात्मक अभ्यासका रूपमा गरेका रहेछन् भने पनि शङ्का गर्ने ठाउँ भने धेरै छन्। यी दुवै गठबन्धनका जगहरू त्यति बलियो देखिँदैन। हिजोसम्म एकअर्कालाई आरोप र प्रत्यारोपमा मुख्य रूपमा र खरो रूपमा उत्रिने दुई राजनैतिक दलहरू वाम गठबन्धन गरिराखेका छन्। यता जो साँच्चीकै आफ्नो एजेन्डा नमिल्ने फरक फरक शक्तिहरूलाई बाँध्न खोजिराखेको छ, त्यो पनि असम्भव प्राय देखिन्छ। यसकारण यसमा राजनैतिक दलका आफ्ना आफ्ना दलगत स्वार्थसँगै केही राजनैतिक दलका मुख्य नेताहरूको आफ्ना व्यक्तिगत स्वार्थले यिनीहरूलाई जोडिराखेको प्रश्न देख्न सकिन्छ। यद्यपि हामीले यो शङ्काको विषय मात्र हो, यद्यपि यसलाई हामी सकारात्मक रूपमा पनि हेर्न सक्छौँ। टु पार्टी सिस्टममा गयो भने र यी राजनैतिक दलका चरित्र परिवर्तन भयो भने अहिलेसम्म देखाइराखेको व्यवहारमा यिनीहरूले फरक व्यवहार प्रस्तुत गरे भने, यिनीहरूको चिन्तनमा केही परिवर्तन देखियो भने साँच्चीकै देशलाई सकारात्मक दिशामा डोर्याउन पनि सकिन्छ। तर शङ्का गर्ने ठाउँ भने अझै धेरै छन्। यी राजनैतिक दल आफैले डिजाइन गरिदिएका शङ्काका कारकहरू हुन्। यी कारकहरूले देखिन्छ कि यी राजनैतिक दलले देशलाई चुस्त दुरुस्त रूपमा अगाडि बढाउनुभन्दा पनि दलगत र व्यक्तिगत स्वार्थलाई अलि बढी जोड दिएको प्रश्न हुन्छ। दर्शकवृन्द, हामीले आजको सन्दर्भमा अब नजिकिँदै गरेको निर्वाचनका विषयमा छलफल गर्छौँ। सँगै जुन यो संसद विघटन भयो, संसद विघटनले 56वटा फरक फरक विधेयकहरू पास गरे, यद्यपि केही विधेयकहरू पास हुन सकेका छैनन्। यता राष्ट्रिय सभा निर्वाचन सम्बन्धी विधेयक जुन मुख्य विधेयक हो त्यो अध्यादेश मार्फत जारी गर्नुपर्ने अवस्था छ कि यो संसदले कतिको सकारात्मक रूपमा आफ्नो काम गर्न सक्यो र संविधान कार्यान्वयनको पाटोमा कतिको सफल रह्यो भन्ने विषयमा आज हामी विश्लेषण गर्छौँ। सँगै अबको निर्वाचनमा दलहरूले कस्तो तयारी गरिराखेका छन् भन्ने विषयमा कुराकानी गर्छौँ। तर अहिलेलाई आजको सन्दर्भमा समय भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी विशेष गरी नजिकिँदै गरेको निर्वाचन र यता संसद विघटनका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। दर्शकवृन्द, हिजो समानुपातिक तर्फको प्रदेश र प्रतिनिधि सभाको उम्मेदवारीको दर्ताको भएको छ। विशेष गरी मुख्य राजनैतिक दलले ढिला आफ्ना उम्मेदवारहरूको बन्द सूची निर्वाचन आयोगमा पेश गरेका थिए भने अन्य राजनैतिक दलहरूले दिउँसो समयमा नै सम्पूर्ण समानुपातिक तर्फको बन्द सूची पेश गरेका थिए। 55वटा राजनैतिक दलहरूले समानुपातिकको सूची बुझाएका छन्। यद्यपि सूची बुझाउँदाखेरि अन्य राजनैतिक दलहरूले समयमा नै अर्थात् तोकिएको समयमा नै बुझाए पनि मुख्य राजनैतिक दलहरूले भने केही अबेर गरी समानुपातिक सूची बुझाएका थिए। यता अयोध्या प्रसाद यादवले ढिलै भए पनि सबै राजनैतिक दलले उत्साहपूर्ण रूपमा बन्द सूची बुझाएको, समानुपातिक तर्फको बन्द सूची बुझाएकोमा खुसी व्यक्त गरेका छन्। अयोध्या प्रसाद यादवले यी राजनैतिक दलहरूले आफ्नो बन्द सूची बुझाइसकेपछि के भने त, यस विषयमा उहाँको भनाइ राख्छौँ तपाईँहरूका लागि। नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, प्रदेश र प्रतिनिधिको सभाको निर्वाचन नजिकिएको छ। हिजो समानुपातिकको सूची 55 राजनैतिक दलले निर्वाचन आयोगमा बुझाएका छन्। कङ्ग्रेस, एमाले र माओवादीले अन्य पार्टीभन्दा र समयसीमाभन्दा ढिलै बुझाए पनि यसलाई सकारात्मक रूपमा र उत्साहपूर्ण रूपमा जसरी बुझाइएको छ समानुपातिकको बन्द सूची, त्यसले त्यसप्रति निर्वाचन आयोगले खुसी व्यक्त गरेको छ। यता अब व्यवस्थापिका संसदको आयु बन्द सूची बुझाएको अघिल्लो दिन नै सकिएको छ र व्यवस्थापिका संसद विघटन भइसकेको छ। आज हामी विशेष गरी व्यवस्थापिका संसद विघटन, यसका समीक्षा सँगै आउँदो निर्वाचन र दलहरूका तयारीका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको यो कुराकानीका क्रममा हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका निवर्तमान सांसद हरिता शाही, त्यसै गरी नेकपा एमालेका निवर्तमान सांसद कृपाराम राणा। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
थोरै समीक्षा गरौँ पहिला इतिहासको। रिताजी, कस्तो भयो कार्यकाल?
जहाँसम्म अहिले अब नेपालको इतिहासमा चाहिँ हाम्रो कार्यकाल राम्रै रह्यो भन्ने लागेको छ। अब हामीले हाम्रो कार्यकालमा हामीले संविधान बनायौँ, त्यो नै महत्त्वपूर्ण उपलब्धि हो भन्ने लाग्छ मलाई चाहिँ।
यो संविधान जारी गर्दैको पाटोमा सबै राजनैतिक दलहरू एकै ठाउँमा जसरी उभिएका थिए त्यसलाई निरन्तरता दिन सकेनन् नि होइन कार्यान्वयनको पाटोमा, के भन्नुहुन्छ?
यसो अब कार्यान्वयनको पाटोमा निरन्तरता दिन नसक्नु भनेको एउटा हामीमा अविश्वास पैदा हुनु, अर्को कुरा राजनीतिमा सधैँ नै विश्वासमै लिएर अब प्रतिस्पर्धा लोकतान्त्रिकमा आइसकेपछि संसदीय प्रणालीमा भइसकेपछि अनि संसदीय प्रणाली मान्छु पनि भन्ने फेरि अब सधैँ नै विश्वास लिएर सधैँ सबै पार्टी सत्तामा बस्नुपर्ने त हुँदैन, प्रतिपक्षको पनि भूमिका निभाउनु पर्ने हुनाले संसदीय प्रणाली भए हुनाले त्यसमा चाहिँ स्वाभाविकै लाग्छ मलाई चाहिँ।
कृपारामजी, कसरी विश्लेषण गर्नुहुन्छ तपाईँको यो व्यवस्थापिका संसदको यो कार्यकाल, विशेष गरी संविधान सभा र त्यसको रूपान्तरित रूपमा यो व्यवस्थापिका संसदको कार्यकाल?
विशेष गरेर 2070 सालमा संविधान सभा गठन पश्चात यो देशमा नेपाली जनताको हक अधिकार स्थापित गरेर संस्थागत गरेर नयाँ संविधान जारी गर्यौँ। त्यसपछि रूपान्तरित संसदले त्यसै चाहिँ संविधानमा टेकेर विभिन्न कानुनहरू निर्माण गर्यो र त्यसैको जगमा हामी अगाडि बढ्दैछौँ। मलाई के लाग्छ भने म यो संविधान सभाको सदस्य भएको नाताले, रूपान्तरित संसदको सदस्य भएको नाताले म यसलाई तीन कुराबाट चाहिँ एनालाइसिस गर्छु। पहिलो कामको हिसाबले, कार्य सम्पादनको हिसाबले, दोस्रो चाहिँ नै अनुभवको आधारमा, तेस्रो भनेको व्यक्तिगत मेरो आफ्नो राष्ट्रिय पहिचान चिनजानको हिसाबले। यी तीनटो कुराहरू गर्दाखेरि पहिलो कार्य सम्पादनको हिसाबले भन्दाखेरि नेपाली जनताले चाहना गरेको विभिन्न आन्दोलनबाट स्थापित जो चाहिँ इस्युहरू थिए त्यसलाई संस्थागत गर्ने ऐतिहासिक संविधान सभाबाट संविधान जारी गर्यौँ। यो नेपालको इतिहासमा योभन्दा गर्विलो कुरा केही पनि हुन सक्दैन। झनै 7 दशकदेखि नेपाली जनताले, नेपालका राजनीतिक दलहरूले जो लोकतन्त्रमा विश्वास गर्थे, जो गणतन्त्रलाई स्थापित गर्ने चाहना राख्थे, ती नेपाली जनता र ती राजनीतिक दलको आज चाहिँ जो सपना थियो त्यो संस्थागत भएको छ, संविधान जारी भएको छ र त्यसैमा टेकेर हामीले कानुन निर्माण गरेका छौँ। विशेष गरेर 160 वर्ष पुरानो मुल्की ऐनलाई प्रतिस्थापन गर्ने जो विभिन्न संहिताहरू छन्, विशेष गरी फौजदारी संहिता र देवानी संहिता, हामी रूपान्तरित संसदबाट चाहिँ त्यसलाई अगाडि बढायौँ र हिजो मात्रै राष्ट्रपतिबाट त्यो प्रमाणीकरण भएको अवस्था छ। त्यसो हुँदाखेरि संविधान निर्माण गर्ने कुरा र त्यो मुल्की ऐनलाई एउटा प्रतिस्थापन गर्ने विधेयकका रूपमा जो कुनै कुनै व्यवहारिक रूपमा भन्यो भने नेपालको संविधानभन्दा नि त्यो महत्त्वपूर्ण पनि मानिन्छ। त्यसो हुँदाखेरि यो कार्य सम्पादनको हिसाबले म मूल्याङ्कन गर्छु। अर्को अनुभवको हिसाबले म एउटा चाहिँ राजनीतिक पृष्ठभूमि अर्थात् मेरो आफ्नो चाहिँ व्यक्तिगत कुनै एउटा केरियरबाट आएको मान्छे अगाडि बढ्दै गर्दा संविधान जारी गर्ने ठाउँमा एउटा अनुभव प्राप्त गर्यौँ र रूपान्तरित संसद सांसद भएको विधायकी हिसाबले अनुभव प्राप्त गरियो। त्यसमा चाहिँ पूर्व प्रधानमन्त्रीदेखि लिएर सभामुखदेखि लिएर पूर्व मन्त्री अनि लङ एक्सपिरियन्स अफ ल ब्याकग्राउन्ड्सका चाहिँ नि जो के अरे एमपी सांसदहरूको अनुभव र त्यो अनुभव मैले पनि प्राप्त गरेँ। त्यो मेरो यो एउटा निजी जीवनका लागि त्यो एउटा महत्त्वपूर्ण कडीको रूपमा म ठान्छु। र यो राष्ट्रिय लेभलमा आइसकेपछि त्यो राष्ट्रिय किसिमको एउटा पहिचान स्थापित गर्ने तपाईँसँग यसरी चिनजान भयो। यसरी मैले समीक्षा गर्दाखेरि यी तीनवटा कुरालाई आधार बनाएर म गर्छु। र यसका साथसाथै रूपान्तरित संसद भइसकेपछि त्यसले देश र जनताका लागि आवश्यक पर्ने विकासका कुराहरू अर्थात् आवश्यक पर्ने अन्य गतिविधिका कुराहरू पनि योसँग जोडिन्छन्। त्यसो भएको हुनाले यो फलदायी छ, ऐतिहासिक छ, महत्त्वपूर्ण छ र गर्विलो छ र नेपाली जनताको लागि सिर ठाडो गर्ने ठाउँको रूपमा म यसलाई ग्रहण लिन्छु।
ठिकै, यसमा विशेष गरी यो जुन 12 बुँदे सम्झौता थियो जो भारतमा गरिएको थियो, त्यो 12 बुँदे सम्झौताको कार्यान्वयनको पाटो अब प्रदेश र प्रतिनिधि सभाको निर्वाचनसँगै त्यसको सार्थकता सकिन्छ, मिति सकिन्छ। संविधान प्रस्तुत गर्दै गर्दाखेरि सबै राजनैतिक दल एउटै प्लेटफर्ममा उभिए, तर यो अन्तिम यो निर्वाचन सम्पन्न भएपछि आफ्ना आफ्ना स्वार्थमा लाग्नु फरक कुरा होला। तर यहाँसम्म चाहिँ किन राजनैतिक दलहरू सँगै आउन सकेनन्, एउटै प्लेटफर्ममा आउन सकेनन्, किन यति धेरै विभाजित भयो जस्तो लाग्छ तपाईँलाई?
म यहाँहरूका माझमा अनुरोध गर्न चाहन्छु, जब जब यो देशमा नेपालका राजनीतिक दलहरू एक ठाउँमा भए तब तब ती आन्दोलनहरू सफल भए। 2007 सालको आन्दोलन भन्नुहुन्छ भने, 46 सालको आन्दोलन भन्नुहुन्छ भने, 62-63 को आन्दोलन भन्नुहुन्छ भने, यी महत्त्वपूर्ण तीनटै आन्दोलनहरू जो नेपालको इतिहासमा चाहिँ ऐतिहासिक रूपमा हामी हेर्छौँ र ती आन्दोलनहरूलाई चाहिँ उपलब्धिमूलक बनाउनको लागि राजनीतिक दलहरू एक ठाउँमा आएको अवस्था थियो र त्यसबाट हामीले केही प्राप्ति पनि गऱ्यौँ। र त्यसपछि ती आन्दोलन प्राप्त गरेका उपलब्धिहरूलाई संस्थागत गर्नका निमित्त संविधान सभाबाट संविधान जारी गर्नु थियो। पहिलो संविधान सभाबाट संविधान जारी हुन सकेन। त्यसको एउटै कारण के हो भन्दा सबै राजनीतिक दलहरू एक ठाउँमा उभिन सकेनन्। अर्थात् 70 वर्षदेखिको नेपाली जनताको चाहनालाई पुरा गर्नका लागि राजनीतिक दलहरूले जुन हिसाबले नेतृत्व गर्न सक्नु पर्थ्यो एकताका साथ, त्यो गर्न सकिएन, जसको परिणामस्वरूप दोस्रो संविधान सभाबाट संविधान जारी गर्ने एउटा स्टेजमा आउँदा नेपाली राजनीतिक दलहरू एक ठाउँ उभिसकेपछि मात्रै एकताको जगमा मात्रै संविधान जारी भयो। संविधान जारी भइसकेपछि नेपालको इतिहासमा एउटा नयाँ डिस्कोर्स, नयाँ चाहिँ एउटा कोर्सको रूपमा अगाडि बढेको देखिन्छ। त्यो विशेष गरेर दुईटा कुरामा आधारित छ। एउटा संविधान कार्यान्वयन गर्ने पाटो, अर्को त्यो सँगसँगै नेपाली जनताको चाहना जो विकास र समृद्धिको चाहना छ, ती दुईटा कुरालाई सँगसँगै लानुपर्ने आजको आवश्यकता छ। त्यसो भएको हुनाले त्यही कुरालाई आधार मान्ने हो भने हामीलाई थुप्रै अन्य कुराहरू आवश्यक पर्छन्, जस्तै स्थानीय तहको निर्वाचन हामीले सम्पन्न गरेका छौँ। अब दोस्रो चाहिँ प्रदेश र केन्द्रको निर्वाचनका लागि हिजो मात्रै समानुपातिक सूची बुझाइएको छ, दर्ता गराइएको छ। यसको मतलब प्रदेश र केन्द्रीय प्रतिनिधि सभा र प्रदेश सभाका लागि निर्वाचनको प्रक्रिया सुरु भयो र यो कुरामा चाहिँ कार्यान्वयनको पक्षमा जसरी एकातिर चाहिँ अलिअलि खल्लो पनि लाग्छ, कारणको पक्षमा जसरी राजनीतिक दलहरू एक ठाउँमा उभिनु पर्थ्यो त्यो हुन सकेन। मैले चर्चा गर्दाखेरि फेरि कुनै राजनीतिक दललाई यसो उसो भन्नुपर्ने अवस्था आउला, त्यो नभनिकन त्यो एकता हुन सकेन। त्यसका विभिन्न फ्याक्टरहरू छन्, त्यो म अहिले कुरा गर्दिनँ। त्यो नहुँदाखेरि कता कता खल्लो भएको अवस्था पनि छ। तर अन्ततगत्वा संविधान जारी गरिसकेपछि त्यसको कारणका लागि जसरी प्रतिबद्ध भएर निर्वाचनमा राजनीतिक दलहरू अगाडि बढेका छन्, यो पनि कारणका लागि एकताको बाटो हो। अर्थात् यो कुराहरू भनिरहँदा निर्वाचनभन्दा बाहिर गएर लोकतन्त्र र गणतन्त्रलाई हामी अगाडि बढाउन सक्दैनौँ भन्ने एउटा निष्कर्षका साथ निर्वाचनमा जसरी राजनीतिक दलहरूले हिजो आफ्नो नोमिनेसन दर्ता गराएका छन्, त्यो नै एउटा निर्वाचनप्रति प्रतिबद्ध हो, प्रतिबद्धता हो र संविधान कायमका लागि प्रतिबद्धता हो भन्ने ठान्छु र अन्य कुराका लागि यस्तै गरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
रिताजी, यो व्यवस्थापिका संसद सदस्यका हैसियतले जुन कार्यकाल बिताउनु भयो त्यो अवस्थामा तपाईँ जनताका प्रतिनिधि, विशेष गरी त्यो भवनभित्र रहँदाखेरि तपाईँको आफ्नो व्यक्तिगत एउटा बुझाइ हुन्छ र एउटा पार्टीको बुझाइ हुन्छ, त्यसमा तपाईँको व्यक्तिगत बुझाइ चाहिँ कतिको प्रष्ट हुँदो रहेछ या कतिको गौण हुँदो रहेछ?
हजुर, अब व्यक्तिगत कुरा गर्दाखेरि एउटा कुरा के भने, एउटा मलाई अवसर दियो पार्टीले, म एउटा कर्णालीमा पनि हुम्ला जस्तो ठाउँबाट जुन ठाउँमा मलाई प्रतिनिधित्व गरायो पार्टीले, त्यो मेरो प्रतिनिधित्व हुनु नै मेरो लागि एकदमै महत्त्वपूर्ण उपलब्धि मान्छु म चाहिँ। अब मैले चाहिँ हुम्ला जस्तो ठाउँबाट प्रतिनिधित्व गराउँदा मलाई गर्व पनि लाग्छ, पार्टीले यो ठाउँमा मलाई पुगायो भन्ने कुरा पनि लाग्छ। केही हाम्रो आफ्नो व्यक्तिगत लगनीको बावजुद पार्टीले यहाँसम्म ल्याइ पुगाउँदाखेरि मेरो लागि व्यक्तिगत अब महत्त्वपूर्ण कुरा हो होइन। अर्को कुरा व्यक्तिगत रूपमा आफ्नो क्षमता अभिवृद्धि गर्नदेखि लिएर सबै कुरा जान्ने, अब विश्व ग्लोबलाइजेसन छ, त्यो भएर अब विश्वमा मान्छेहरूले सबै कुरा हेर्न चाहन्छन्, तैपनि हामी एउटा त्यहाँबाट एउटा दुर्गम ठाउँबाट प्रतिनिधित्व गर्दा मेरो लागि संसद भवन, संसदभित्रको बाहिर कुरा विश्व हेर्न पाएँ कि भन्ने जस्तो पनि लाग्यो मेरो आफ्नो अनुभव। मलाई यो ठाउँमा जो पुगाउनु हुने मेरो आदरणीय नेताप्रति म एकदम आभार प्रकट गर्छु।
त्यो त्यो त्यो
तर पनि एउटा कुरा, हामी कर्णालीको मान्छे यहाँ आएर हिजोसम्म प्रतिनिधित्व गर्दा यसलाई चाहिँ एउटा अहिलेको 62-63को आन्दोलन, जनआन्दोलनको उपलब्धिदेखि लिएर सबै कुरा समावेशी कुराको चाहिँ उपलब्धि हो भन्ने लाग्छ। संविधान, अन्तरिम संविधान जो व्यवस्था लागू गरेको छ त्यसको चाहिँ उपलब्धि हो भन्ने लागेको छ मलाई चाहिँ।
त्यहाँनिर संसद भवनमा तपाईँहरूले आफ्नो व्यक्तिगत विचार हुन्छ नि, तपाईँ त एउटा दुर्गम ठाउँबाट आउनु भएको, त्यहाँको जनप्रतिनिधिको आफ्नै किसिमको आकाङ्क्षाहरू थियो होला, तपाईँप्रति अर्को फरक किसिमको विषयहरू तपाईँहरूमाझ थियो होला, त्यसका विषयमा संसदमा पहिला पार्टीमा धेरै छलफल गरेर पार्टीको आधारमा जानुहुन्थ्यो या कहिलेकाहीँ व्यक्तिगत रूपमा पनि आफ्नो आवाजहरू राख्नुहुन्थ्यो?
यसो हो, पक्कै पनि हो। पहिला चाहिँ अब पार्टीभित्रै छलफल गरेर जाने हो, तर पनि नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी भए हुनाले कहिलेकाहीँ पार्टीभन्दा फरक पनि विचार राख्न पाइन्छ। हाम्रोमा राखेको छौँ, पार्टीले केही न केही नगर भनेको काम पनि कहिले कहिले नबोल भन्ने कुरा अब तपाईँहरू मिडियामा काम गर्ने मान्छेलाई थाहा छ, काङ्ग्रेसको सांसदहरूले कति अहिले हिजो अस्तिसम्म पनि आफ्नो अब फरक पार्टीको व्हिपभन्दा पनि फरक बोलिरहेको अवस्था छ। कुनै आफ्नो अब विचार आफ्नो एजेन्डा मिलेन भने कहिलेकाहीँ आफ्नो फरक विचार पनि राखेको अवस्था छ। संविधान जारी हुँदाखेरि जस्तै हामी अब अहिलेको 6 नम्बर प्रदेश बनाउँदै गर्दा हामी पार्टीले हुँदैन भन्ने थियो, तर पनि हामी सबै पार्टीको सांसद एक ठाउँमा आएर हामीले चाहिँ हामीलाई चाहिन्छ कर्णाली प्रदेश चाहिन्छ भनेर हामीले फरक मत राखेर सबै पार्टीको, एउटा नेपाली काङ्ग्रेसको मात्र होइन, सबै पार्टीको सांसद एक ठाउँमा आएर आज अहिलेको 6 नम्बर प्रदेश अहिले भएको छ भनौँ। त्यो एउटा नेपाली काङ्ग्रेसको मात्र सांसद नभएर अरू पार्टीले पनि सबै ठाउँ एक ठाउँमा आएर, किनभने हामी सबैको एजेन्डा मिल्यो, त्यो सही मुद्दा सही थियो, त्यो ठाउँमा एक ठाउँमा आएको हो। त्यो हामीले हाम्रो कुराहरू राख्न पाइन्छ, फरक मतहरू राख्न पाइन्छ, पार्टीकै लागू हुन्छ भन्ने छैन।
हामीले प्रत्यक्ष रूपमा हाम्रा मोरङबाट तिलक फुयाल हाम्रा दर्शक प्रत्यक्ष रूपमा जोडिएको जानकारी पाएका छौँ। मैले तपाईँहरूलाई जानकारी गराउँ, तपाईँहरूले आजको सन्दर्भमा प्रत्यक्ष रूपमा फोन गरेर हाम्रा अतिथिहरूलाई आफ्ना सल्लाह, सुझाव र प्रश्न जिज्ञासा राख्न सक्नुहुनेछ। प्राविधिक कारणले उहाँसँग कुराकानी हुन सकेन। अन्य दर्शकहरूलाई म फेरि एकचोटि सुझाउन चाहन्छु कि हाम्रो टेलिभिजनको जुन नम्बर हामीले स्क्रिनमा राखिदिएका छौँ, यो नम्बरमा तपाईँले सम्पर्क गरेर तपाईँको जिज्ञासा, तपाईँका सुझाव, तपाईँका सल्लाह हाम्रा अतिथिहरूलाई राख्न सक्नुहुनेछ। कृपारामजी, म तपाईँ भठामा आइपुगेँ फेरि। यो जुन विषय छ, यो पार्टीको व्हिपका अनुसार बोल्ने र व्यक्तिगत रूपमा आफ्नो धारणा राख्ने, कस्तो रह्यो त्यसको अवस्था तपाईँले आफ्नो विषयमा भन्नुपर्दाखेरि?
स्वाभाविक रूपमा पार्टीको एउटा क्याडर भइसकेपछि पार्टीले गरेको निर्णय, फैसला र निर्देशनलाई मान्नुपर्छ, त्यो अनुसार पनि मानिएको अवस्था हो। र कतिपय कुराहरूमा मैले नितान्त जनताको कुरा बोल्दाखेरि पार्टीसँग सल्लाह नगरेको अवस्था पनि थियो होला। त्यसो हुँदाखेरि त्यो जनताका कुरा थिए, निजी मेरा कुनै नितान्त व्यक्तिगत कुरा थिएनन्। ती नेपाली जनताका चाहना र इच्छाका कुराहरू बोल्दाखेरि भोलि पार्टीले अनर गर्न सक्ने, ओनरसिप लिन सक्ने गरी ती कामहरू, ती चाहिने जनताका कुराहरू सदनमा बोलिने कुरा बोलियो। र विशेष गरेर पार्टीले लिएको लाइन, पार्टीले जुन गाइडमा जुन निर्णय अनुसार फैसला गर्यो त्यो अनुसार जहिले पनि हामी काम गऱ्यौँ। विशेष गरेर संविधान निर्माण गर्दाखेरि सुझबुझका साथ छलफल गरेर, आन्तरिक रूपमा छलफल गरेर त्यो अनुसार चाहिँ हामीले अगाडि बढायौँ। कतिपय मामिलामा जस्तै कम्युनिटीका कुराहरू
ठिक छ, मैले तपाईँलाई एकैछिन रोकेँ। मैले फोन सम्पर्कमा हाम्रो दर्शक आएको जानकारी पाएको छु, तपाईँको विषय फेरि कन्टिन्यू गर्नेछौँ। तिलक फुयालजी मोरङबाट जोडिनु भएको छ। तिलकजी, स्वागत छ तपाईँलाई आजको सन्दर्भमा।
हजुर एकदम हजुरको कार्यक्रममा पनि मलाई एकदम खुसी लाग्यो। हजुरको यो प्रत्यक्ष प्रसारण एवं त्यो नम्बर पनि पाइयो हजुरको। मैले एउटा कुरा राख्न लागेको थिएँ नेपाली काङ्ग्रेसलाई।
हजुर,
देशको लागि लडेका हौँ भन्छन्, देशको लागि गर्ने हो भन्छन्, अनि अब देशमा चाहिँ नि जनताको कर जति चाहिँ प्रधानमन्त्री के अरे मन्त्री बनाएर उनीहरूले तलब र भत्ता खुवाएर सकेपछि जनताको विकास कसरी गर्छन् नेपाली काङ्ग्रेसको यो नेताहरूलाई मेरो सुझाव हजुर।
ठिक छ, ठिक छ, धन्यवाद, धन्यवाद तिलकजी।
हजुर सर, हस् सर, मेरो भनाइ यही हो हजुर, जनताको लागि भन्ने, जनताको लागि लड्ने भन्ने, अब के अरे भनौँ 44-43 जनाको मन्त्री परिषद चाहिँ पहिलाको ठिकै थियो, अहिले चाहिँ 64-65 जना बनाएर अब सबै जनताको कर जति चाहिँ नेतालाई नै खुवाएपछि।
तिलकजी, तपाईँको प्रश्न हामी अतिथिलाई राख्नेछौँ, कृपया कार्यक्रम हेर्दै रहनुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तिलक फुयाल मोरङबाट। उहाँको प्रश्न म एकैछिनपछि जोड्नेछु, तपाईँको विषयलाई कन्टिन्यू गरौँ। यो व्यक्तिगत विषय राख्ने भन्ने विषयमा चर्चा गर्दै हौँ।
कतिपय कुराहरूमा मैले नितान्त आफूले उठाउनै पर्ने कम्युनिटीसँग रिलेटेड, जनतासँग रिलेटेड कुराहरू पनि उठान गरेको छु। जस्तै म चाहिँ राणा थारू कम्युनिटी जो कैलाली कञ्चनपुर मात्र बसोबास गर्छ, राणा थारू कम्युनिटीलाई पनि यो संविधानले चाहिँ सम्बोधन गर्नुपर्छ, राज्यको मूलधारमा ल्याउनुपर्छ भन्ने महत्त्वपूर्ण विषय मैले सदनमा उठाएँ र संविधान सभामा पनि उठाएँ। जो क्लस्टरको रूपमा पनि राणा थारूलाई संविधानमा लेखिनुपर्छ, थुप्रै क्लस्टरका रूपमा विभिन्न कम्युनिटी क्षेत्रलाई चाहिँ त्यहाँ इन्क्लुड गराइएको छ, समावेश गराइएको छ, त्यो अनुसार राणा थारूलाई पनि समावेश गराउनुपर्छ भन्ने सन्दर्भ मैले बोलेँ। जुन कुरो चाहिँ पार्टीको लागि अन्यथा हुन सक्दैन थियो र पार्टीले पनि त्यसलाई चाहिँ सकारात्मक रूपमा बुझ्ने काम गर्यो। त्यसो हुँदाखेरि कतिपय हामीले पार्टीको सन्दर्भमा पनि अगाडि बढ्यौँ, कतिपय चाहिँ कम्युनिटीको सन्दर्भमा, कतिपय नितान्त चाहिँ त्यो क्षेत्रका जनताका चाहिँ आवश्यकता र मागका कुराहरू पनि बोल्यौँ। यसरी बोलिरहँदा पार्टी र स्थानीय र त्यो कम्बिनेसन गर्ने काम, त्यसको पुलको भूमिकाका रूपमा हामीले चाहिँ निर्वाह गरेको मलाई अनुभव छ।
ठिक छ, ठिक छ। अब मैले तिलक फुयालजीको प्रश्न राखेर यता चाहिँ के भन्नुहुन्छ, देशको लागि लडेको पार्टी भनेर भनिरहँदाखेरि 64-64 जनाको मन्त्रीमण्डल विस्तार भएको छ, तिनीहरूलाई भत्ता खुवाउने काम, त्यस पछाडि जनतामाथिको भार भन्ने प्रश्न थियो उहाँको, के भन्नुहुन्छ तपाईँ?
अब देशको लागि लडेको पार्टी भन्ने भन्नुभयो, अब मलाई भनिदिनु पर्यो उहाँले चाहिँ देशको लागि 2007 सालदेखि अहिलेसम्म नेपाली काङ्ग्रेसले हरेक आन्दोलन, हरेक नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ। अब जनताको लागि, अब देशको लागि लडेको छैन भनेर अब भन्न मिलेन। हरेक नेतृत्व अहिलेसम्म नेपाली काङ्ग्रेसले गरेको छ। अब गर्न र भन्नमा धेरै गाह्रो छ। अब कसैलाई बोलेर भइहाल्छ भने कसैलाई गर्न काम गरेर देखाउनु पर्ने हुन्छ। अहिलेसम्म जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेसले अहिलेसम्म यो देशमा भएका हरेक परिवर्तनको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ र त्यसको व्यवस्थापन पनि नेपाली काङ्ग्रेसले गर्ने अभिभावकको भूमिका निभाउँछ भन्ने लागेको छ। जहाँसम्म लाग्छ राजस्व उठ्यो देश जनताको भन्ने कुरा, त्यो उहाँले भनेको कुरा स्वाभाविकै हो। अहिले अब अहिलेको मन्त्रीमण्डल अलि ठुलो भएको भन्ने कुरा अब आम नेपाली जनतालाई थाहा छ, सबैले यसको बारेमा चर्चा भन्दा पनि अलिकति आलोचना गरेको अवस्था ठिक हो उहाँले भनेको कुरा।
आलोचना
तर कुनै बेला समय परिस्थिति हुन्छ। अहिलेको अब हामीलाई प्रदेशको निर्वाचन पनि चाहिएको छ, सङ्घको निर्वाचन पनि चाहिएको छ, अनिवार्य गर्नुपर्ने छ। अब निर्वाचन गराउनको लागि भए पनि केही अप्ठ्याराहरू, चुनौतीहरू छ, त्यसलाई चाहिँ निर्वाचनलाई गराउनको लागि दायित्व नेपाली काङ्ग्रेसको भएको हुनाले त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि अलि ठुलो मन्त्रीमण्डल गठन भएको छ। यो चाहिँ आलोचना आएको छ, ठिकै छ। हामीले पनि पार्टीभित्र फरक मत यसो गर्नु हुँदैन थियो भन्ने सुझाव नेताहरूलाई दिएको छौँ। तर पनि कहिलेकाहीँ समस्याले अहिलेको मेन भनेको नेपाली काङ्ग्रेस आफू अभिभावकको भूमिका निभाउने पार्टी भए हुनाले यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि, निर्वाचनलाई व्यवस्थापन गर्नको लागि यो ठुलो मन्त्रीमण्डल गठन गरेको हो जस्तो लाग्छ मलाई पनि।
कृपारामजी, के छ त तपाईँ यता माओवादी चाहिँ नेपाली कङ्ग्रेसको गठबन्धनमा सरकारमा थियो, अनि सरकारसँग गाँठो बाँधिराखेको तपाईँहरू प्रतिपक्षमा रहेको अवस्थामा तपाईँहरूले माओवादीसँग गठबन्धनको प्रक्रिया अगाडि बढाउनु भयो निर्वाचनका लागि केन्द्रित गरेर।
स्वाभाविक।
भनेपछि माओवादीको भूमिका त एउटा काँध सरकारतिर अर्को काँध प्रतिपक्षतिर हुने भयो, जसका कारणले शेरबहादुर देउवाज्यूले विश्वासै गर्न सक्नु भएन कि अब माओवादीका बाँकी रहेका मन्त्रीहरूले चाहिँ सरकारलाई सहयोग गर्छन् भन्ने विषय, त्यसकारण मन्त्रीमण्डल थप्नुभयो। तपाईँ के भन्नुहुन्छ माओवादीको यो भूमिकालाई?
म तपाईँले जुन प्रश्न गर्नुभयो, यो स्वाभाविक रूपमा नेपाली जनताहरूमा एक किसिमको तरङ्ग उत्पन्न भएको छ। विशेष गरेर अब प्रधानमन्त्री शेरबहादुर देउपा र नेपाली कङ्ग्रेसलाई बढी चाहिने यो एउटा प्रश्न एक किसिमबाट चाहिँ मनमा तरङ्ग चाहिँ पैदा भइरहेको स्थिति छ। मैले सुरुमा तपाईँमाझ चाहिँ अनुरोध गरेँ माउन्टेन टेलिमा यो टेलिभिजन मार्फत, संविधान जारी गरिसकेपछि एउटा नयाँ डिस्कोर्स, एउटा नयाँ कोर्सका साथ हामी अगाडि बढ्नुपर्छ, नयाँ चाहिने कुरामा चाहिँ अगाडि बढ्नुपर्छ। त्यो भनेको संविधान कार्यान्वयन र त्यसपछि देशलाई आवश्यक पर्ने विकास र समृद्धि हो। र यो कुरा गरिरहँदा अहिले वाम एकता भएको छ, एकीकरण हुन बाँकी छ र कता कता बिचमा केही खुट्किलाहरू अगाडि बढ्दाखेरि त्यहाँ चाहिने समस्या पनि, अवरोध केही समस्याहरू पनि देखिएका छन्। तथापि जे भए पनि वाम एकता यो देशका लागि आवश्यक छ। मैले सुरुमा यहाँहरूका माझमा अनुरोध गरेँ, जब जब हामी एकत्रित हुन्छौँ, एकजुट हुन्छौँ, तब तब यो देशमा महत्त्वपूर्ण उपलब्धि प्राप्त गर्न सकिन्छ। जब वाम एकता एकीकरणका साथ, एकताका साथ एकीकरण हुँदै अगाडि बढिन्छ भने यो देशको राष्ट्रियतालाई जोगाउन सकिन्छ, देशको विकास र समृद्धिलाई, देशको स्वाभिमानलाई चाहिँ हामी रक्षा गर्न सक्छौँ। त्यसो हुँदाखेरि यो पवित्र उद्देश्यका साथ यो गठबन्धन अगाडि बढेको छ। यद्यपि अब राजनीतिभित्र हेर्दाखेरि राजनीति कुनै चाहिँ समानान्तर रेखामा अगाडि बढ्न सक्दैन, त्यो चाहिँ दायाँ बायाँ घुमाउरो गरी जान सक्छ, कहिलेकाहीँ सिधा पनि जान सक्छ। तर सिधै जानुपर्छ भन्ने सोच राख्ने साथीहरूको लागि उसको दिमागबाट, उसको चिन्तनबाट एक किसिमबाट चाहिँ नयाँ किसिमका तरङ्गहरू पैदा हुन सक्छन्। तर साँच्चीकै राजनीति बुझ्ने र नयाँ एउटा डिस्कसका साथ चाहिँ हामी अगाडि बढिरहँदा यो कुरा स्वाभाविक थियो र आवश्यक छ भन्ने लाग्छ। जस्तै केपी ओलीको नेतृत्वको सरकार बनाउँदाखेरि त्योभन्दा पहिला 16 बुँदे सहमति भएकै हुन्, जहाँ चाहिँ नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी अनि फोरम लोकतान्त्रिक विजय कुमार गच्छेदार नेतृत्व गरेको पार्टीले 16 बुँदे सहमति गरेका हुन्, जसको जगमा संविधान जारी भयो र त्यो 16 बुँदे सहमतिको आधारमा अगाडि बढ्नु पर्थ्यो। त्यसमा चाहिँ नेकपा एमालेको नेतृत्वको सरकार हुनु पर्थ्यो र त्यसको साथ चाहिँ समर्थन चाहिँ नेपाली कङ्ग्रेसले दिनु पर्थ्यो, तर त्यो हुन सकेन, बाटीमा चुडियो। अनि केपी शर्मा ओली बहालवाला प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालासँग चाहिने संसदमा प्रधानमन्त्रीको लागि चाहिँ लड्नुपर्ने अवस्था सिर्जना भयो। यद्यपि सरसम्मत गर्न सक्नु पर्थ्यो, त्यो कोर्स चाहिँ त्यसरी अगाडि बढ्नु पर्थ्यो, त्यहाँ हुन सकेन। प्रचण्डकै चाहिने समर्थनमा अर्थात् माओवादी केन्द्रको सपोर्टमा नेकपा एमालेको नेतृत्व यो देशले प्राप्त गर्यो। तर त्यही माओवादी प्रचण्डकै चाहिँ अविश्वासको प्रस्तावमा चाहिँ नेकपा एमालेको सरकार चाहिँ फिर्ता हुनुपर्ने अवस्था आयो र नेपाली कङ्ग्रेसको सरकार बन्यो, केही छैन। फेरि नेपाली कङ्ग्रेसको सरकार हुँदाखेरि यो एकता भइरहेको छ। त्यसो हुँदाखेरि अन्य साथीहरूले यसलाई अन्यथा लिनु हुँदैन, यो आवश्यक छ नयाँ चाहिने उचाइमा यो देशलाई अगाडि बढाउनका लागि विभिन्न ठाउँमा छरिएर रहेका वामपन्थीहरू एक ठाउँमा आउँदाखेरि त्यसले नोक्सान गर्दैन, त्यसले फाइदै गर्छ। यदि विभिन्न ठाउँमा
भनेको यसमा यो माओवादीको चरित्रलाई व्याख्या गर्दाखेरि तपाईँ यसका विषयमा नकारात्मक हुनुहुन्न?
अब यसमा अब राजनीतिक हो, राजनीति मैले सुरुमा भनिहालेँ प्यारलमा अगाडि बढ्न सक्दैन, दायाँ बायाँ पनि जान सक्छ। त्यसो हुँदाखेरि यसको बारे मैले धेरै टिप्पणी गर्न आवश्यक ठान्दिनँ। यो समग्रमा राष्ट्र जनताको हितमै काम गर्छ, यो तरिकाले सोच्यो भने हामी ठिक ठाउँमा पुग्छौँ। यदि होइन भने मान्छे चाहिने एउटा विद्रोहको बाटो लिँदाखेरि देशले भोगेको विगतका इतिहासहरू, विगतका कुराहरू, विगतका दिनहरू त हामीसँग तातो अनुभव छ।
ठिक छ।
जो
यो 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 गठबन्धनले राष्ट्र र जनताको हित गर्छ भन्ने विषय पनि माने मैले। तपाईँहरू यदि सकारात्मक रूपमा जानुभयो भने यसले देशमा समृद्धि ल्याउला त्यो पनि माने, यसले स्वाभिमान र स्थिरतालाई पनि जोगाउला त्यो पनि माने। तर यसो भनिरहँदा यदि कङ्ग्रेसले त माओवादीले अब उता पनि गठबन्धन गर्न थालेपछि हात छोडिदिएको भए त निर्वाचन नै धरापमा पर्थ्यो नि, होइन र?
होइन, त्यस्तो हुँदैन। यो सरकारको अन्य कुनै काम छैन। यो सरकारको काम भनेको केवल एउटै काम हो, त्यो भनेको निर्वाचन सम्पन्न गर्ने, अर्थात् प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव स्वच्छ, धाँधली रहित, निष्पक्ष ढङ्गबाट चाहिँ यसलाई सम्पन्न गर्ने र संविधानको कार्यान्वयनलाई चाहिँ एकदम कडाइका साथ अगाडि बढाउने र त्यो भइसकेपछि नयाँ सरकार बन्छ। त्यो नयाँ सरकारले चाहिँ नि देशको नेतृत्व गर्छ र विकास र समृद्धिको यात्रालाई चाहिँ नेतृत्व गर्छ। जो हामी समाजवाद उन्मुख यो राष्ट्रलाई भनेका छौँ, यसको नेतृत्व गर्नका निमित्त यो आवश्यक छ भन्ने कुरो म राख्न चाहन्छु।
ठिक छ। रिताजी के भन्नुहुन्छ तपाईँ यो गठबन्धनका विषयमा तपाईँको धारणा के हो बुझाइ?
अब धारणा यसो, पहिला चाहिँ अहिले चाहिँ विश्वको राजनीति हेर्ने हो भने जो गठबन्धन लेफ्टिस्ट र राइटिस्ट भन्ने जो छ, अहिले अमेरिकादेखि सबै ठाउँमा अब दुईटा पार्टीले मात्र चुनावमा भाग लिने, त्यसले गर्दा एउटा लोकतान्त्रिक प्रक्रिया सहज रूपमा अगाडि भएको अवस्था हो। नेपालको पनि अब धेरै दलहरू धेरै उतामा यसले अलि समस्या ल्यायो कि भन्ने, संसदीय प्रणालीमा अलिकति विकृति आयो कि भन्ने कुरा, सानो ठुलो दलहरू धेरै प्रतिनिधित्व गराउने अलिकति गाह्रो भएको अवस्थामा अब लेफ्टिस्ट र राइटिस्ट हुनु एकदमै राम्रो कुरा हो। गएर जानु अगाडि बढ्यो ठिकै छ। उहाँहरूको वाम एकताप्रति हाम्रो त्यो आपत्ति पनि छैन, केही छैन, हामी शुभकामना दिन चाहन्छौँ। तर के हो भने माओवादी पार्टी भनेको क्रान्तिकारी विचारधारा बोकेर आएको पार्टी हो। अब नेकपा एमाले भने अलिक लोकतान्त्रिक प्रक्रियामा अगाडि बढिरहेको पार्टी हो। उहाँहरूको विचार मिल्छ कि मिल्दैन त्यो त हामीले अहिले भन्नु केही छैन, त्यो समय परिस्थितिले देखाउला होइन। तर पनि अब अहिले अवस्थामा अब वाम एकता भयो, काङ्ग्रेसलाई डर भयो, डर आयो कि काङ्ग्रेस आत्तिएको छ भन्ने कुरा, त्यो चाहिँ म चाहिँ बिल्कुलै मान्दिनँ। किनभने काङ्ग्रेसभित्रको एकता नै काङ्ग्रेसको लागि बलियो छ। त्यसैले काङ्ग्रेसलाई चाहिँ यो हुनुमा, वाम एकता हुनुमा काङ्ग्रेसलाई केही फरक पर्दैन भन्ने लागेको छ मलाई चाहिँ।
कङ्ग्रेस आत्तिएको छ छैन भनेर भनिरहँदाखेरि त व्यवहारले प्रष्टै देखाउँछ। वाम एकता भएको भोलिपल्टै कति हतार हतार सङ्घीय समाजवादी फोरम, राजपा, यता राप्रपाका तीन फरक फरक शक्तिहरूसँग बैठक गरेर अब हामी पनि एकता गरेर जानुपर्छ भन्ने जुन त्यो यति छिटो लिएको डिसिजनले देखाउँदैन कि कङ्ग्रेस आत्तिएको छ भनेर?
होइन, जस्तै भने नि मैले, अब वाम एकता भयो, लेफ्टिस्ट र राइटिस्ट दुईवटा हुने भयो नेपाल हाम्रो देशमा एउटा खुसीको कुरा हो। त्यसलाई चाहिँ अब हामी चाहिँ लोकतान्त्रिक को नेतृत्व गर्ने पार्टी भयो हुनाले एउटा स्वाभाविक रूपमा ल त एकता हुन भन्ने कुरा हो। तर चुनावमै हुनको लागि यो गठबन्धन कति पवित्र छ भन्ने कुरा त समय परिस्थितिले देखाउँछ होइन। अहिले हामीले अहिले भनेर भन्नुपर्ने कुरा पनि केही छैन।
ठिक छ।
तर पनि काङ्ग्रेसले अब स्वाभाविक आफू एउटा मैले अघि नै भने अभिभावकको भूमिका निभाउने पार्टी भयो हुनाले एउटा लोकतान्त्रिक विचार बोक्नेहरू सबै एक ठाउँमा आउँ भन्ने कुरा त्यो दुईवटा भयो भने अलिक सहज हुन्छ कि र संसदीय प्रणालीमा अलिक नेतृत्व गर्ने कुरा भोलि सरकारको स्थायित्व देशको समृद्धिको लागि सहज हुन्छ भन्ने कुरा हो।
कृपारामजी, साँच्चीकै यो गठबन्धन जुन बनेको छ यसको पवित्रताको कुरा उठाउनु भयो उहाँले, यसको जग कतिको बलियो देख्नुहुन्छ तपाईँ? यो साँच्चीकै भवन बनाउन लायकको जग बनिसकेको छ यो?
अब रिताजीले जो अपवित्रता देख्नुभयो, मेरो प्रश्न छ, स्थानीय तहको निर्वाचनमा माओवादी र कङ्ग्रेसले गठबन्धन गर्दाखेरि पवित्रता थियो थिएन? अब अहिले न्यूनतम वाम पार्टी एक ठाउँ हुँदाखेरि त्यो पवित्र हुन्छ कि लेफ्टिस्टसँग वामपन्थी एकता हुँदाखेरि त्यो पवित्र हुन्छ? वैचारिक, दार्शनिक र राजनीतिक कार्यक्रमिक हिसाबले हेर्ने हो भने त वामपन्थीको विचारधारा वामपन्थीसँग मिल्ला हो, कार्यक्रम उसका उद्देश्यहरू कुनै समय कालखण्डमा फरक भएका होलान्। म यहाँहरूको माझमा अनुरोध गर्न चाहन्छु, नेपाली कङ्ग्रेसका सभापति आदरणीय सम्माननीय शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ। अहिले उहाँ चाहिँ राप्रपाका दुईटै खेमालाई चाहिँ सरकारमा समाहित गर्नुभएको छ। यद्यपि त्यो कुरा गर्दाखेरि आचार संहिता विपरीत पनि हो, तर त्यो राप्रपा कुनै बेला पञ्चायती शासन सत्ताका चाहिने बागडोर सम्हाल्ने मुख्य मान्छे तिनै हुन्, जसको विरुद्धमा नेपाली कङ्ग्रेस एमाले हामी सबैले चाहिने आन्दोलन गऱ्यौँ। त्यो पञ्चायती सिस्टम ढाल्नका लागि हामीले चाहिँ हाम्रा थुप्रै मान्छेहरू चाहिँ शहीद हुनुपर्ने अवस्था, रगत जीवन दिनुपर्ने अवस्था हो, त्यही मान्छेलाई किन चाहिँ सरकारमा इन्क्लुड गराउनु पर्यो? के छ त्यसमा? त्यसमा पवित्रता छ कि छैन? जसको विरुद्धमा लड्यौँ, नेपाली कङ्ग्रेसले नेतृत्व गर्यो, हो ती व्यक्तिहरूलाई ठ्याक्क अहिले सरकारमा राख्दाखेरि त्यो पवित्रता के हुन्छ? त्यसो हुँदाखेरि मेरो यसमा धेरै कटु आलोचना त केही छैन, तर यथार्थ सत्य के हो त्यो कुरा चाहिँ बुझ्न आवश्यक छ। अनुरोध यति हो।
ठिक छ, यो अपवित्रताको कुरो भयो। थोरै जगका विषयमा कुरा गर्न रुचाएँ। यसको आधार स्तम्भ कतिको बलियो छ?
स्वाभाविक रूपमा मैले यहाँ भन्नै पर्छ, यो देशका वामपन्थीहरू जहिले पनि यो देशलाई अगाडि बढाउने पक्षमा अर्थात् कम्युनिस्ट आन्दोलनलाई चाहिँ एउटा उच्चतम उद्देश्यसम्म पुर्याउनका लागि विशेष गरेर संविधानमा हामीले समाजवाद उन्मुख भनेर जो हामीले शब्दावली प्रयोग गरेका छौँ, यो राष्ट्रलाई यो समाजलाई अगाडि बढाउने सन्दर्भमा यो सिद्धान्तका अगाडि बढाउने कुरा जो गरिरहेका छौँ, हो यही कुरालाई प्राप्ति गर्नका निमित्त हामीले यो गरेका हौँ। र राष्ट्रलाई झन बलियो बनाउने, राष्ट्रियताको जगलाई झन बलियो गर्ने अनि स्वाभिमान स्वाधीनताको कुराहरू, विकास र समृद्धिको कुराहरूका कुरा गर्दाखेरि सरकार जबसम्म थाई पर्मानेन्ट हुन सक्दैन, 5 वर्षको लागि जबसम्म हुन सक्दैन, तबसम्म चाहिने हामी सर्ट टर्म र लङ टर्मका चाहिने प्लानहरू कसरी कार्यान्वयनमा ल्याउन सक्छौँ, इम्प्लिमेन्टेसन पावर तब मात्र चाहिँ फ्रुटफुल हुन सक्छ जब थाई सरकार हुन्छ। यो टुक्रे सरकार, सिजनल सरकार, केयरटेकर सरकारबाट देशको विकास र समृद्धि हुन्छ। यो विकासमा जो संविधानको कारणको महत्त्वपूर्ण पाटो छ, समाजवाद उन्मुख समाज, यो राष्ट्र निर्माण गर्ने, यो सम्भव हुन्छ र त्यसो भएको हुनाले न्यूनतम कङ्ग्रेससँग त अब विचार मिल्दैन सबै हिसाबले, तर कुनै बेला ऐतिहासिक कालखण्डमा महत्त्वपूर्ण कुरामा राष्ट्रियताको सन्दर्भमा र त्यस्ता विकास र समृद्धिको महत्त्वपूर्ण एजेन्डाहरूमा सहकार्य गरेर जान सकिन्छ, एकता गरेर जान सकिन्छ। जसरी हामीले 62-63 को आन्दोलन गर्यौँ, इतिहास साँची छ, हो त्यस्ता महत्त्वपूर्ण कुराहरू, ऐतिहासिक कुराहरू, संविधान जारी गर्ने कुराहरूमा एकता त गर्यौँ, हो त्यस्ता कुराहरूमा एकता गर्न सकिन्छ। न्यूनतम आधारभूत रूपमा एउटै वर्गका लागि लड्ने, एउटै उद्देश्यका साथ अगाडि हिँड्ने पार्टीहरू एक ठाउँमा आउँदाखेरि राष्ट्रको लागि घाटा हुँदैन, राम्रै हुन्छ।
यो मैले थोरै तपाईँले टुक्रे सरकार भनिसकेपछि मलाई यो विषय तपाईँहरू दुवैजनालाई सोध्न मन लाग्यो। यो टुक्रे सरकार को प्रमुख कारण चाहिँ राजनैतिक दलका चरित्रहरू हुन्। यो चरित्रमा शुद्धता नआएको कारण चाहिँ टुक्रे सरकार बनिराखेको छ। अनि आफै राजनैतिक अस्थिरता सिर्जना गर्ने अनि अब आफै चाहिँ यसलाई गाली गर्ने, आफू सरकारमा भएदेखि राम्रो, आफू सरकारभन्दा बाहिर भएदेखि त्यही विषय नराम्रो भन्ने विषय चाहिँ राजनैतिक दलका गलत पक्ष हुन् भन्यो भने म सही हुन्छु कि गलत हुन्छु रिताजी?
त्यो गलत हो, गलत ट्रेन्ड बसेको छ नेपालको राजनीतिमा। यो आफू हुँदा सबै ठिक, अरू हुँदा बेठिक भन्ने कुरा स्वाभाविक रूपले। अर्को चाहिँ जो उहाँले भन्नुभयो अब यो राप्रपा ल्याएर अहिले गठबन्धन बनाउने, हिजो केपी ओलीको सरकारमा पनि के अरे कमल थापा उप प्रधानमन्त्री परराष्ट्र मन्त्री हुनुहुन्थ्यो होइन। अनि स्थानीय तहमा चाहिँ चुनावमा माओवादी र काङ्ग्रेसको गठबन्धन भन्नु, स्थानीय मेरै जिल्लाको कुरा गरौँ भने त्यहाँ चाहिँ एमाले र माओवादीको गठबन्धन भयो। काहीँ माओवादीले काहीँ काङ्ग्रेससँग गर्यो त कतै एमालेसँग गर्यो। अर्को कुरा अब यहाँ काठमाडौँ जस्तो महानगरपालिकामा नेकपा एमाले राप्रपालाई उपमेयर दिएर गयो। त्यो कुरा त इतिहास पल्टाउँदा त सबैको गल्ती कमजोरी सबै पार्टीभित्र छन्, स्वाभाविक रूपमा हो। लोकतान्त्रिक प्रक्रियामा धेरै कुराहरू अब गल्तीहरू पनि हुन्छन्, त्यसका राम्रा नराम्रा दुइटै कुराहरू हुन्छन्। त्यसलाई चाहिँ कसरी अब व्यवस्थापन गर्दै लैजाने, कसरी सुधार्ने भन्ने कुरा, जस्तै अब वाम एकता भएको छ, ल ठिक छ, लोकतान्त्रिक एकता होला, वाम एकता होला, भोलि एकै ठाउँमा आउँदा यो साना दलहरू नभएर दुईवटा मात्र दल भयो भने एक किसिमको शासन प्रणाली नेपालको राजनीति या नेपाललाई हामी चलाउने, जो हामी नेपाललाई अगाडि बढाउँछौँ, हाम्रो राष्ट्रलाई अगाडि बढाउँछौँ भन्ने जो हामी नेतृत्व गर्ने दलहरू छौँ, ती सबै व्यवस्थापन हुन सक्छ भन्ने लाग्छ मलाई चाहिँ।
के भन्नुहुन्छ तपाईँ कृपारामजी, यो टुक्रे सरकारको प्रमुख कारक राजनैतिक दलका चरित्र हुन् भनेर भन्यो भने कुनै एउटा राजनैतिक दल होइन, सबै राजनैतिक दलका।
अब यसमा पहिलो त अब जहाँ कमजोरी हुन्छ त्यो कमजोरी हामीले स्वीकार्नुपर्छ। राजनीतिक दल विभिन्न चरणमा विभिन्न राजनीतिक दलले विभिन्न नेतृत्व दिएर सरकार गठन गरेको त्यो इतिहास साँची छ, हामीले लुकाएर लुक्दैन। त्यसो हुँदाखेरि पछिल्लो समय जहाँसम्म छ जो संविधान सभा थियो 601 जनाको आवश्यकता किन पर्यो भन्दा झन्डै 60-70 वर्षदेखि नेपालमा आन्दोलन मात्रै, त्यो पनि राजनीतिक अधिकारका लागि आन्दोलन मात्रै, राजनीतिक दलले नेतृत्व गरेको आन्दोलन होस्, खैर क्षेत्रीय पार्टीले आन्दोलन गरेको नेतृत्व किन होस्, आन्दोलन किन होस्, अनि वर्ग जात क्षेत्र लिङ्गले गरेको आन्दोलन किन होस्, यसरी 70 वर्षसम्म चाहिँ एकहोरो रूपमा राजनीतिक आन्दोलन मात्रै भयो राजनीतिक अधिकार प्राप्ति गर्नका लागि। त्यो आन्दोलन हामीले त्यसरी गर्यौँ र अब ती आन्दोलनबाट प्राप्त गरेका उपलब्धिहरूलाई संस्थागत गर्नु पनि थियो र त्यो संस्थागत मात्र गरेर हुँदैन थियो, त्यसमा साह्रोको साह्रो यो राष्ट्रले ओनरसिप लिनु पनि पर्थ्यो। त्यो ओनरसिप स्थापित गराउनका निमित्त प्रत्येक क्षेत्रको प्रतिनिधित्वको आवश्यकता थियो। प्रत्येक जाति र क्षेत्रको कम्युनिटीको लिङ्ग र पछाडि परेको वर्ग समुदायको प्रतिनिधित्वको ग्यारेन्टीको आवश्यकता त्यो संविधान सभामा थियो र त्यो सिद्धान्तका आधारमा 601 को चाहिँ त्यहाँ संविधान सभाको गठन भयो र 601 आउँदाखेरि त्यहाँ विभिन्न राजनीतिक दलहरू आए, 31, 32, 33 थुप्रै राजनीतिक दलहरू आए, विभिन्न धरातलबाट उठेर चाहिँ राजनीतिक दलहरू आए र त्यसैको सेरोफेरमा सरकार गठन गर्दाखेरि स्वाभाविक रूपमा सिङ्गल एकजना एक पार्टी एकजना सांसद भएको मान्छे पनि अहिलेसम्म मन्त्री भएको अवस्था छ।
मन्त्रीमण्डलमा एकदम एकदम ठिक छ भने
यो टुक्रै नहुने त कुनै अर्को विकल्पै छैन। यो हाम्रो कमजोरी रह्यो, तर इतिहासको आवश्यकता थियो, त्यो पुरा गऱ्यौँ र अहिले आवश्यकता हामी त्यो अनुसार कानुन बनाइसकेका छौँ। न्यूनतम 3% थ्रेसहोल्डको कुरा गरेका छौँ।
ठिक छ, थ्रेसहोल्ड र एउटा प्रत्यक्ष, ठिक छ,
एक प्रत्यक्ष रूपमा जितेको पार्टी नै राष्ट्रिय पार्टी हुनेछ, यो अब त्यस्तो हुनेवाला छैन। त्यसैको लागि हामीले एकता पनि गरेका हौँ।
हस् हस् ठिक छ। छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि कुराकानीको क्रमलाई जोड्नेछौँ। दर्शकवृन्द, हामीले आजको सन्दर्भमा विशेष गरी अब यो जुन संसद विघटन भए पश्चात के छ संसदको समीक्षा गरिराखेका छौँ, सँगै नजिकै गरेको प्रदेश र प्रतिनिधि सभाका निर्वाचनका विषयमा दलहरूले कसरी तयारी गरिराखेका छन् भन्ने विषयमा कुराकानी गरिराखेका छौँ। कुराकानीको क्रमलाई निरन्तर जारी राख्नेछौँ, तर अहिलेलाई पनि अब आजको सन्दर्भमा समय भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी विशेष गरी संसद विघटन र अबको निर्वाचनका विषयमा केन्द्रित रहेर कुराकानी गरिराखेका छौँ र हामीसँग स्टुडियोमा नेकपा एमालेका निवर्तमान सांसद कृपाराम राणा, त्यसै गरी नेपाली कङ्ग्रेसका निवर्तमान सांसद रिता शाही हुनुहुन्छ। तपाईँहरूलाई पुनः स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अब आउँदै गरेको निर्वाचनका विषयमा कुरा गरौँ। कृपारामजी, तपाईँहरूको गठबन्धन पश्चात त्यहाँ दुईवटा कार्यदल बनेका थिए, एउटा उम्मेदवार छनौट, एउटा घोषणापत्र तयार गर्ने कार्यदल। यता उम्मेदवार छनौटले अब बन्द सूची त बुझाइसक्यो समानुपातिकको, प्रत्यक्षतर्फको उम्मेदवारीका लागि चाहिँ के तयारी गरिराखेको छ, के के भइराखेको छ अहिले?
प्रत्यक्षतर्फका लागि पनि थायी कमिटीको मिटिङ जारी छ, बसेकै छ। अब एक दुई दिन भोलिसम्म या बढी लाग्यो भने थप एक दिन, अब 1-2 गतेसम्म न्यूनतम टुङ्ग्याउँछ होला। विशेष गरेर अब जो एमाले र माओवादी बिचको एकता भयो 60-40, अब त्यसले अलि बढी समय लियो, जसको कारणले अलि हामीलाई चाहिँ त्यो होमवर्क गर्न पार्टीलाई अलि समय लागेको अवस्था हो।
विशेष गरी सूची त लामै छ होइन, यसै त गुट उपगुटबाट लामो लामो सूचीहरू आउँथ्यो होइन, आफ्नो आफ्नो गुटबाट उठाउने भन्ने एउटा मात्र राजनैतिक दल मात्र एमाले चुनावमा गइरहँदा त समस्या भइराखेको थियो। अहिले त माओवादीलाई नि समायोजन गर्नुपर्नेछ, कठिन छैन होइन?
अब त्यो धेरै समस्याको विषय भएन। जटिल सैद्धान्तिक रूपमा एउटा 40-60 को एउटा नीतिगत रूपमा फैसला गरिसकेपछि, त्यसमा प्रतिबद्धता जाहेर गरिसकेपछि त्यही 60भित्र एमाले आफ्नो प्रतिनिधि उठाउने कुरो भयो, 40भित्र माओवादीले आफ्नो प्रतिनिधि छान्ने कुरो भयो। त्यसो हुँदाखेरि अब एमालेभित्र अब व्यक्तिगत इन्ट्रेस्ट कसो के हो त्यो कुरो त अब होला नै, अब मानव त मानव मान्छेको स्वभाव न हो, त्यो भइहाल्छ। तर समग्रमा एमालेलाई अगाडि बढाउने र समग्रमा एमाले बोकेको एजेन्डालाई प्रतिनिधित्व गर्ने, जनताको प्रतिनिधित्व गर्न सक्ने त्यस्ता चाहिँ दक्ष, योग्य र वैचारिक रूपमा विकास र समृद्धिको यात्रालाई चाहिँ अगाडि बढाउन सक्ने त्यस्तो चाहिँ नै उम्मेदवारहरू नेकपा एमाले छान्छ, जसले गर्दाखेरि भोलि देश र जनतालाई चाहिँ फाइदा नै हुन्छ।
रिताजी, यता कङ्ग्रेसमा पनि धेरै गाह्रो भइराखेको छ। यता सूची जुन जिल्लाबाट पठाइएको छ त्यहाँ त यति लामो सूची आइराखेका छन् कि धेरै समस्या परिराखेको छ। एकदम कम जिल्लाबाट मात्र निश्चित सङ्ख्या आएको छ, नत्र नेपाली कङ्ग्रेसमा त यो सामाजिक सञ्जालमा हेर्ने हो भने धेरै गाली गलोच देखिराखेको छ, धेरै व्यङ्ग्य देखिराखिएको छ। कसरी व्यवस्थापन गरिराखेको छ कङ्ग्रेसले?
त्यो अघि भने अब नेपाली काङ्ग्रेस एउटा चाहिँ क्याडर बेस होइन कि मास बेस पोलिटिक्स गर्छ। अस्ति चाहिँ एकजना नेकपा माओवादीको साथीले भन्दै हुनुहुन्थ्यो, त्यो तपाईँको त जहाँ जुनसुकै नेता कहाँ गए पनि भिड छ, यो दुई पार्टी मिल्दा पनि अलिकति डराउनु भएको छैन क्या भनेर एकजना साथीले भन्दै हुनुहुन्थ्यो कि त्यो अहिले चाहिँ नेता कहाँ त्यो भयो नि व्यवस्थापन अलिकति जिल्लाबाट अब कस्तो भने आकाङ्क्षित जतिको नाम पठाउने, यसले चाहिँ अलिकति व्यवस्थापन गर्न केन्द्रीय नेतृत्वलाई गाह्रो भएको छ। यसले चाहिँ अब नाम ल्याउँदा कुनै जिल्लाबाट 100 आयो भन्छ, कुनै 200 भन्छ, कुनै जिल्लामा त मिलाउनु त अब 4वटा छ भने 4वटै पठाएको छ कुनै जिल्लामा। अलिकति जिल्लाले अलिकति व्यवस्थापन नगरेर भोलि आफ्नो भोट घट्छ कि अब उम्मेदवार अहिले जिल्लाबाट नामै सिफारिस गरी पठाएन भन्ने कुरा हो। जति जेसुकै आए पनि आकाङ्क्षाहरू बढिरहेछन्।
विशेष गरी यो पोखरा कास्कीको र नुवाकोटको अवस्था हेर्ने हो भने त यति लामो सूची छ कि छान्नै गाह्रो पर्नेछ। यो विशेष गरी यसको कारक चाहिँ के जस्तो लाग्छ? जस्तै जिल्लाबाट छानेर पठाइदिँदाखेरि त्यो छोडिएका उम्मेदवारहरूको सूचीमा रहेकाहरू चाहिँ बागीमा उठ्ने सम्भावना या फरक धारलाई सहयोग गर्ने सम्भावना देखेर हो कि के हो, जिल्लाले जम्मै सूची पठाइदिएको?
त्यो फरक धारलाई भन्दा पनि त्यही हो, अलिकति भोलि रुष्ट भयो भने एक दुई भोट भयो भने कतै तलमाथि पर्छ कि भन्ने कुराले जिल्लाले चाहिँ आफू व्यवस्थित हुनको लागि चाहिँ केन्द्रलाई जिम्मा दिएको कुरा जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ। कृपारामजी, अब हामी सङ्घीयताको अभ्यास गर्दैछौँ। पहिलोपटक प्रदेश सभाको निर्वाचन हुँदैछ। यो प्रदेश सभाको निर्वाचनको पहिलो अभ्यास के भन्नुहुन्छ? यो यसलाई हामीले कसरी व्यवस्थित गर्नुपर्छ, राजनैतिक दलको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ?
अब हामी महत्त्वपूर्ण चरणमै छौँ। के अरे निर्वाचन सम्पन्न भएपछि प्रदेशले पनि सरकार पाउँछ, प्रदेश सभा पनि गठन हुन्छ अनि सरकार बन्छ र एउटा यो स्थानीय तह एउटा टायर, हामी जो सङ्घीयता 3 टायर्समा आधारित जो भनेका छौँ, स्थानीय तह, प्रदेश र केन्द्र, एउटा टायर स्थापित भयो, प्रदेश र केन्द्र दुईटा टायर बाँकी छ, त्यसको निर्वाचन मङ्सिरमा हुँदैछ, प्रक्रिया सुरु भइसक्यो। त्यसका लागि राजनीतिक दलहरूले एउटा योग्य उम्मेदवार छान्नुपर्छ जसले त्यो क्षेत्रको समग्र प्रदेश र केन्द्रको नेतृत्व गर्न सक्ने, हाँक्न सक्ने त्यस्ता उम्मेदवारहरू जनताले छान्न मौका पाउनुपर्छ। त्यसका लागि नेकपा एमाले एउटा कार्यविधि चुस्त र दुरुस्त बनाएको छ। नेकपा एमाले जहिले पनि एउटा सङ्गठन र त्यसमा पनि सङ्गठित तरिकाले, व्यवस्थित तरिकाले अगाडि बढ्ने र बढाउने त्यो किसिमको पार्टी भएको हुनाले म यहाँ छर्लङ्ग भन्न चाहन्छु, नेकपा एमालेमा जति पनि नाम सिफारिस भएका छन् या सर्वसम्मत तरिकाले एउटा एक क्षेत्रमा प्रदेश वा केन्द्र सर्वसम्मतले एउटा नाम, यदि त्यो हुन सकेका छैन भने एउटा महिलासहित 33% महिला 3 जना, 2 जना पुरुष, अनिवार्य 1 जना महिला या 3 जना महिला पनि हुनसक्छ। तर त्यो तरिकाबाट प्रत्येक निर्वाचन क्षेत्रबाट त्यसरी सिफारिस भएको अवस्था छ। प्रक्रियागत रूपमा क्षेत्रीय प्रदेशको क्षेत्र, प्रतिनिधि सभाको क्षेत्र, त्यसपछि जिल्लाले राय प्रकट गरेको छ अनि प्रदेशले सिफारिस गरेको छ, केन्द्रले टुङ्ग्याउने चरणमा छ। र यो कुरा गरिरहँदा, यो एउटा प्रक्रियाको कुरा गरे, यो कुरा गरिरहँदा पार्टी केन्द्रले सर्कुलरमा आवश्यकता अनुसार कुन नेता कुन चाहिँ कार्यकर्ता कहाँ दिँदाखेरि राम्रो हुन्छ, प्रभावकारी हुन्छ, पुनर्व्यवस्थापन गर्न सकिने कुरालाई समेत केन्द्रले एउटा सुझबुझ सहित चाहिने यो सर्कुलर जारी गरेर त्यसैको सेरोफेरोमा रहेर उम्मेदवारी अगाडि बढिरहेको छ। र एउटा राम्रो, मैले भनिहालेँ, राम्रो उम्मेदवार छनौट गर्ने कुरामा पार्टी चाहिँ एक ढिक्का हुनेछ। र भोलि चाहिँ प्रदेश पहिलो पटक हामी निर्वाचनमा गइरहेका छौँ, पहिलो अभ्यास हो। त्यसो हुँदाखेरि अब फाउन्डर भनेको फाउन्डर हो, स्थापना गर्ने मान्छे दूरगामी हुनुपर्छ। भोलिको दिनमा के हुने दिगो सोच अर्थात् भिजनरी हुनुपर्छ, अर्थात् त्यो क्षेत्रको आवश्यकतालाई प्रतिनिधित्व गर्न सक्ने हुनुपर्छ। आफ्नो त्यो प्रदेशलाई कस्तो प्रदेश बनाउने, समृद्ध प्रदेश कसरी बनाउन सकिन्छ, एउटा विकसित प्रदेश कसरी बनाउन सकिन्छ, सुशासन कसरी कायम गर्न सकिन्छ, कसरी चाहिँ नै त्यो क्षेत्रका जनतालाई माथि उठाउन सकिन्छ, ती सबै कुराहरूलाई चाहिँ म्यानेज हुने गरी नेतृत्व गर्न सक्ने गरी पार्टीले चाहिँ छनौट गर्नुपर्छ। त्यो छनौटकै आधारमा जनताले फेरि छनौट गर्नेछन् र त्यसले नै नेतृत्व गर्नेछ र प्रदेश एउटा सफल प्रदेशको रूपमा हामी हेर्न चाहन्छौँ र पार्टीले पनि त्यो तरिकाबाट आफ्नो उम्मेदवार अगाडि सारिरहेको परिवेश छ।
ठिक छ, ठिक छ। यो दीर्घकालीन सोच जुन राजनैतिक दलमा हुनुपर्ने दीर्घकालीन सोचका विषयमा म फेरि तपाईँसँग जोडिन्छु। यो सङ्घीयताको अभ्यास भइराखेको छ, यो सङ्घीयताको अभ्यास गरिरहँदाखेरि अब राजनैतिक दलको भूमिका कस्तो देख्नुहुन्छ रिताजी तपाईँ?
अबको राजनीतिक दलको जस्तै सङ्घीयतामा गइसकेपछि अहिले के छ भन्दाखेरि जस्तै सङ्घीयतामा जाँदाखेरि अब मान्छेले हाम्रो जस्तै काठमाडौँ आउनु परेन भन्ने एउटा सोच छ नि मान्छेहरूको, त्यसले गर्दा सङ्घमा जो अधिकार प्राप्त छ मान्छे दिएको छ, जो अहिलेको संविधानले सङ्घलाई अधिकार प्रदेशलाई जो प्रदेशमा गर्नको लागि राजनीतिक दलको भूमिका यसमा चाहिँ महत्त्वपूर्ण हुनु पऱ्यो। किनभने अहिले हामी त नयाँ अभ्यास छ नि, नयाँ छ नि यो पटकको। अब स्थानीय चुनाव भयो, पहिला चाहिँ स्थानीय चुनाव भएकै हो, गरेकै हो, स्थानीय स्वायत्त शासनदेखि सबै लागू गरेको अवस्था। तर अहिले अब सङ्घीयतामा जाँदाखेरि त यो नयाँ हो, यो पक्कै पनि सबै राजनीतिक दलको लागि चुनौतीको विषय हो सङ्घीयता चाहिँ।
ठिक छ। म होइन तपाईँसँग दीर्घकालीनताका विषयमा कुरा गर्दै थिएँ। यो जुन अहिले जुन संसद व्यवस्थापिका संसद थियो, त्यो संसदको 3 पटक अधिवेशन भयो। एकपटक केपी ओलीको नेतृत्वमा एमाले माओवादी गठबन्धनमा सरकार बन्यो, तत्पश्चात फेरि पुष्पकमल दाहालको नेतृत्वमा माओवादी कङ्ग्रेसको गठबन्धनमा सरकार बन्यो र त्यही गठबन्धनको निरन्तरता यता शेरबहादुर देउवाको प्रधानमन्त्रीत्वमा नेतृत्वमा सरकार बन्यो। ती यो 9-10 महिना 9-10 महिना 9-10 महिनाभन्दा बढी टिक्ने अवस्था रहेन। यो अहिले मात्र होइन, हामीले 62-63बाट आजको दिनसम्म हेऱ्यौँ भने यति लामो प्रधानमन्त्रीको सूची सायदै कुनै देशमा होला होइन। अब राजनैतिक दलको दीर्घकालीन सोचका विषयमा यो घटनाले कसरी व्याख्या गर्नुहुन्छ तपाईँ?
पहिलो त यो कुरालाई संविधानले एड्रेस गरेको अवस्था छ। यद्यपि यसलाई हामीले प्र्याक्टिसमा ल्याउन अब प्र्याक्टिस भएको छैन, अब अभ्यासमा जाँदैछौँ। त्यो अब भोलिको दिनमा के हुन्छ त्यसले चाहिँ एउटा पाठ देला, लेसन देला। तर संविधानले दिएको व्यवस्था भनेको के हो भन्नुहुन्छ भने थ्रेसहोल्ड कायम गरेको छ 3% र प्रत्यक्ष एउटा निर्वाचित हुनुपर्ने त्यो एउटा लिमिटेसन, त्यो दायरा तोकेको छ। त्यसो हुँदाखेरि अहिलेको जस्तो धेरै पार्टीहरू हुने अवस्था हुँदैन र एकातिर चाहिने वामपन्थी, अर्कोतिर चाहिने यो के अरे
लोकतन्त्रवादी।
लोकतन्त्रवादी, ती चाहिने दुईटा चाहिँ ध्रुवीकरण भइरहेको अवस्था छ। त्यसो हुँदाखेरि नेपालमा दुईटा विचारले गाइडेड चाहिने जो राजनीतिक दलहरू छन् तिनले नेतृत्व गर्ने अवस्था रहन्छ। त्यो हुँदाखेरि स्वाभाविक रूपमा जसले बहुमत ल्याउला उसले दिगो सरकार बनाउने अवस्था रहन्छ। मलाई लाग्छ जो वाम एकता छ यो दिगो सरकार बनाउने 5 वर्षको अवधि चाहिँ पुरा गर्ने र 5 वर्षको चाहिँ एउटा भिजन, 5 वर्षको योजना, 5 वर्षको कार्यान्वयन सबै क्रियाकलापहरू गर्न सक्ने र त्यसको जस अब जस सबै लिन सक्ने त्यो किसिमको सरकार गठन हुन्छ र त्यो अनुसार चाहिँ नि यो संविधान पनि हामी त्यो किसिमको व्यवस्था गरेका छौँ। त्यसो हुँदाखेरि यो अवस्था नआउन सक्छ, त्यो आउनु हुँदैन। त्यो भनेको नेपालको लागि सान्दर्भिक पनि होइन, राम्रो पनि होइन। समग्रमा हामी पछाडि पर्ने विभिन्न कारणमध्ये यो कारण पनि हुनसक्छ। त्यसो हुँदाखेरि हामीले यो कुरामा चाहिँ ख्याल गर्नुपर्छ। जहाँसम्म म तपाईँमाझ एउटा उदाहरण पेश गर्न चाहन्छु, यो सुरुको जो प्रारम्भको अवस्था छ त्यो फर्स्ट लिडिङ गर्ने नेता, फर्स्ट लिडिङ गर्ने पार्टी पहिलो पटक फाउन्डरको रूपमा जो रहन्छ उसको महत्त्वपूर्ण भूमिका रहन्छ। जस्तै अमेरिकामा जर्ज वासिङटन पहिलो पटक चाहिँ पहिलो राष्ट्रपति भइसकेपछि दोस्रो पटक उनले चाहिँ म राष्ट्रपति हुँदैन, अरू साथीहरू पनि छन्, अरूलाई पनि चान्स दिनुपर्छ। अनि थुप्रै साथीहरू जम्मा भए त्यहाँ, तपाईँले चाहिँ दोस्रो पटक भइदिनु पर्यो, यो चाहिँ संयुक्त राष्ट्रसङ्घमा चाहिँ नि अमेरिकामा नेतृत्व गर्नेहरूको मान्छे तपाईँ जतिको मान्छे छैन भन्दाखेरि उनले एउटा शर्त लेखे, एउटा कागजै तयार गरे, तेस्रो पटकको लागि तपाईँहरू यदि भन्नुहुन्न भने म दोस्रो पटकको लागि तयार हुन्छु, उनी दोस्रो पटक पनि भए र तेस्रो पटकको लागि कागज गराए र तेस्रो पटक भएन। अर्थात् त्यसपछि चाहिँ नि एक दुई पटकको त्यो ट्रेन्ड सुरुमा नजिर बस्यो।
नजिर बन्यो।
यद्यपि बिचमा एकजना ठ्याक्कै मलाई याद भएन, राष्ट्र 3-4 पटक पनि भए। त्यसपछि उनले त्यही ट्रेन्डलाई स्थापित गर्नको लागि कानुन पनि बनाए र सुरुको फाउन्डरले जुन ट्रेन्ड्स स्थापित गर्यो त्यो ट्रेन्ड्स अहिले पनि छ। हो, त्यसरी जाँदाखेरि नेपालमा पनि अब बन्ने सरकारको नेतृत्व कसले गर्छ, कुन पार्टीले गर्छ, त्यसको सोच कस्तो छ, त्यसको भिजन के हो, त्यो कुराले चाहिँ नि, त्यो मान्यताले चाहिँ नि ठाउँ पाउँछ। त्यसो भएको हुनाले यो कुरालाई हामीले एउटा सही तरिकाले व्यवस्थापन अर्थात् नेतृत्व दिलाउने ठाउँमा सही नेतृत्व चाहिँ स्थापित भयो भने यो कुराहरूलाई म्यानेज गर्न सकिन्छ,
रिताजी, यो घटनाक्रमलाई हेर्दाखेरि 62-63देखि आजसम्मको घटनाक्रमलाई हेर्दाखेरि नेपालका राजनैतिक दलहरू यिनीहरूमा दीर्घकालीन सोच, फारसाइटनेस कतिको देखिन्छ, तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
दीर्घकालीन सोच त नभएको भन्न मिलेन राजनीतिक दलहरू। अब दीर्घकालीन सोच राख्दा राख्दै कतिपय कुरा समय परिस्थितिले कहिलेकाहीँ अब दीर्घकालीन सोचलाई पनि अलिकति सङ्कुचित वातावरण बनाइदिन्छ। दीर्घकालीन सोच त सबै राजनीतिक दलमा होला, मैले राम्रो गर्न पाएँ भने भोलि म नेतृत्व गर्न पाउँछु, हामी सरकारमा जान्छु भन्ने पक्कै सबै दलको नेतालाई हुन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा दीर्घकालीन सोचभन्दा पनि अलिकति नेपालमा कस्तो भयो भने एकदम के सिद्धिएको, त्यसलाई के भन्छ, राजनीति अहिले भए सबै भइहाल्यो, यसपछि केही हुँदैन भन्ने सोच चाहिँ अझै पनि राजनीतिक दलहरूमा छ। कस्तो भने अब सोच एकपटक मात्र गऱ्यो भने मैले गरेँ नेतृत्व गरेँ भइहाल्छ भन्ने सोच हामीमा छ, हाम्रो समाजमा पनि त्यस्तै छ। त्यो दलमा त्यो भएर यो बिचका यी समस्याहरू विभिन्न सरकार परिवर्तन भइहाल्ने, अहिले भएन भने पछि म हुन पाउँदिनँ कि भन्ने सोच चाहिँ सबैमा भए हुनाले यो बिचको समस्याहरू जो योभन्दा अगाडि अब समस्याहरू आएको छ त्यो सोचले चाहिँ समस्या आएको हो भन्ने लाग्छ मलाई चाहिँ।
यसरी यो 2-3 यो 9-9 महिनामा 10-10 महिनामा प्रधानमन्त्री परिवर्तन भइराखेको अवस्थामा अब कसरी भन्न सक्छौँ कि हामी राजनैतिक दलले चाहिँ दीर्घकालीन रूपमा सोचिराखेका छन् भनेर?
अहिले जस्तै अब संविधानमा जो व्यवस्था गरेको छ, संविधानले व्यवस्था गरेको अनुसार हामी अब अहिले थ्रेसहोल्डदेखि सबै लागू गरेको छ। अब अघि नै भन्नुभयो एउटा चाहिँ प्रजातन्त्रवादी, एउटा चाहिँ अब के भन्छ कम्युनिस्टहरूको दुईवटा छ नि, त्यो दुईवटा धार मात्र भइदियो भने एक किसिमले व्यवस्थापन हुनसक्छ। अझै फेरि पनि त्यसैमा अब बाजियो भन्ने त अलिकति फेरि पनि चुनौती नै हुन्छ।
ठिक छ। कृपारामजी, अब अमेरिकाको उदाहरण दिनुभयो। अमेरिकामा हामीले स्पष्ट रूपमा देख्दाखेरि त्यहाँ एउटा व्यक्ति जतिसुकै गलत भिजन लिएर छिरोस् त्यसलाई सिस्टमले सकारात्मक डिरेक्सनमा लैजान्छ।
गाइड गर्छ।
भन्नुको अर्थ त्यहाँ व्यक्तिले देश चलाइराखेका छैनन्, सिस्टमले व्यक्तिलाई डिरेक्ट गरिराखेको छ, होइन? हाम्रोमा त व्यक्तिले चलाइराखेका छन्। स्पष्ट रूपमा यो हरेक गठबन्धनमा चाहिँ हिडन इन्ट्रेस्टहरू डिजाइन भएका छन्। मान्नुहुन्छ यो विषयलाई?
स्वाभाविक रूपमा धेरै खेलोमेलो नेपालमा भएको छ। यो कुरा चाहिँ हामी लुकाएर लुक्दैन, यो जनतामा जगजाहेर छ। नेपालका प्रत्येक राजनीतिक उतार चढाव आउँदाखेरि त्यसमा इन्ट्रेस्टहरू हिडन रूपमा छन्। के अरे सरकार चेन्ज हुँदा होस्, राजनीतिक कोर्स चाहिँ बदल्दा होस्, परिवर्तन होस्, त्यसमा चाहिँ विभिन्न किसिमका खेला मेलाहरू चाहिँ छन्। हो, त्यसैलाई हामीले मिनिमाइज गर्नुपर्छ, निम्टाउने पार्नुपर्छ। जबसम्म त्यसलाई हामीले निम्टाउने पार्न सक्दैनौँ तबसम्म यो देश स्वाधीन हुन सक्दैन। जबसम्म यो देश स्वाधीन हुन सक्दैन तबसम्म हामीहरूको राष्ट्रियता बलियो हुन सक्दैन। जब राष्ट्रियता र स्वाधीनताको मुद्दा ठिक ठाउँमा हामी स्थापित गर्न सक्छौँ त्यसपछि मात्रै हामी विकासको यात्रामा अगाडि बढ्न सक्छौँ, तब मात्र हामी आत्मनिर्भर हुन सक्छौँ, तब मात्रै हामी चाहिँ नि समृद्धिको दिशामा अगाडि बढ्न सक्छौँ। हामी फेरि उस्तै अवस्थामा छौँ, सामाजिक रूपमा पिछौटेपनमा छौँ, गरिबी र अभावमा बाँच्नुपर्ने अवस्था छ। अझ पनि त्यो दुर्गम क्षेत्रमा, अझ पनि सदरमुकाममा, आजैको पत्रिकामा हुम्ला जुम्लातिर सदरमुकामतिर अझ पनि बाटो नपुगेको परिवेश छ। प्रत्येक ठाउँमा चाहिँ जान नसक्ने परिवेश छ, अवस्था छ। त्यो अवस्था हामी अब चाहिँ राख्नु हुँदैन। त्यसका लागि राजनीतिक दलहरूले सुझबुझका साथ अगाडि बढ्नै पर्ने अवस्था हुन्छ। यद्यपि संविधानले हामीलाई गाइड गरेको छ, त्यति मात्र होइन, न्यूनतम 6 महिनासम्म त अविश्वासको प्रस्ताव दर्ता गर्न मिल्दैन भन्ने कानुन पनि हामीले बनाइसक्यौँ।
यसको मतलब के हो भने यो सिजनल सरकारहरू बन्दाखेरि समस्या भयो, विभिन्न चाहिँ टुक्रे मुक्रे सरकार बन्दाखेरि समस्या भयो। त्यसो भएको हुनाले अबको सरकार दिगो सरकार, स्थायित्व भएको सरकार, 5 वर्षको अवधिमा चाहिँ काम गर्न सक्ने एउटा हैसियत स्थापित भएको सरकार हुनुपर्छ, जसले चाहिँ नि विभिन्न आफ्ना कार्यक्रमहरू 5 वर्षमा गर्न सक्ने हुनुपर्छ, त्यो गर्न दिनुपर्छ। यदि उसले राम्रो काम गरेको छ भने जनमतले त्यसलाई चाहिँ फेरि अनुमोदन गर्ला, त्यो पार्टीले अनुमोदन गर्ला। यदि होइन भने विकल्पमा अर्को 5 वर्षको लागि अर्को पार्टीको अर्को सरकार निर्माण हुने अवस्था आउला। हामी त्यो सिस्टमका साथ, त्यो सोचका साथ कानुनमा व्यवस्था गरेका छौँ। हामीले फेरि पनि विगतका कुरालाई अनुभवको रूपमा प्राप्त गर्नुपर्छ, वर्तमानलाई चाहिँ नि हामीले हेर्नै पर्छ र भविष्यमा चाहिँ हुँदाखेरि दिगो सोच अनि सकारात्मक सोचका साथ हामीले अगाडि बढ्नुपर्छ र त्यो भएपछि मात्रै देश र जनताका लागि फाइदा नै हुन्छ। जहाँसम्म एमाले पार्टीको कुरा छ, हामी जनताको बहुदलीय जनवाद, जननेता मदन भण्डारीले प्रतिपादन गरेको हामी नीति र त्यो सिद्धान्तको आधारमा व्यवहारिक रूपमा पनि त्यो जनताको बहुदलीय जनवाद आवश्यक छ र त्यो अनुसार जानुपर्छ भन्ने मान्यता साथ अगाडि बढिरहेको परिवेश छ। त्यसो भएको हुनाले यी सबै कुराहरूलाई त्यो हाम्रो एउटा मार्गदर्शन सिद्धान्तको रूपमा नेकपा एमाले अङ्गीकार गरेको छ, स्वीकार गरेको छ। त्यो अनुसार यो देशलाई ड्राइभ गर्ने, सञ्चालन गर्ने नेकपा एमालेसँग दिगो भिजन छ।
यता यसमा मैले एउटा विषय जोड्न चाहेँ। जसरी यो तीनवटा अधिवेशनहरू भयो यो व्यवस्थापिका संसदमा, केपी ओलीको सरकारमा माओवादी एमाले गठबन्धन रह्यो, त्यस पछाडि कङ्ग्रेस माओवादी गठबन्धन रह्यो, होइन? यो हेर्दै गर्दाखेरि जनताले अब यो अहिले तपाईँहरूले जुन वाम गठबन्धन बनाइराख्नु भएको छ नि, त्यसलाई विश्वास गरेर ढुक्क हुने अवस्था देखिँदैन। त्यो जनतालाई योभन्दा अगाडि तपाईँहरूले बनाएको गठबन्धन चाहिँ टिकाउ र दीर्घकालीन हुन नसकेको अवस्थामा यो निर्वाचनका लागि एकदम सामान्य किसिमको तालमेल हो। जनताले हेर्दाखेरि यदि यो प्रतिनिधि सभामा जब विषय उठ्छ, विषयमा थोरै मात्र विवाद भएमा यिनीहरू दुई भागमा विभाजित रहन्छन्, आफ्नो कम्प्रोमाइज गर्न चाहँदैनन् भनेर जनता सोचिराखेका छन्। यो इतिहासले जनतालाई पढाएको है, 62-63देखि आजसम्म आइपुग्दाखेरि इतिहासले पढाएको। अब जनतालाई विश्वास दिलाउनका लागि यी राजनैतिक दलले फरक के गर्नुपर्छ यतिखेर?
म एउटा कुरा के अनुरोध गर्न चाहे भने नेपालको इतिहासमा यो सबैभन्दा ऐतिहासिक, सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा बढी दूरगामी असर पार्ने यो वाम एकता हो। योभन्दा ठुलो चाहिँ नि वाम एकता कहिले पनि भएन। यद्यपि नेकपा एमाले हुँदाखेरिको वाम एकता एक किसिमको थियो र अहिले चाहिँ नि एउटा संसदीय अभ्यास गरिसकेपछिको यो वाम एकता पनि हो। त्यसो भएको हुनाले यसको सामरिक महत्त्व छ, आफैमा चाहिँ यो महत्त्वपूर्ण छ। परिस्थितिले यो महत्त्वलाई चाहिँ झल्काउँछ र इतिहासले चाहिँ यो कुरालाई चाहिँ स्थापित गर्नेछ। त्यसो भएको हुनाले यसलाई हामीले सामान्य हिसाबले सोच्नु हुँदैन, यो असामान्य खाले छ, यो चाहिँ ऐतिहासिक छ। यसले नेपालको राजनीतिमा, नेपालको विकास र समृद्धिको दिशामा यसले कुनै न कुनै हिसाबले सकारात्मक प्रभाव नै पार्नेछ। त्यसो भएको हुनाले यो केवल निर्वाचनका लागि मात्र होइन, केवल यो सरकार गठन गर्नका लागि तालमेल गर्यो भन्ने मात्र होइन, र त्यसले गर्ने, त्यसले कार्य सम्पादन गर्दाखेरि त्यसको रिजल्ट के आउँछ, त्यो रिजल्ट सहित मध्यनजर गरेर, उद्देश्य सहित किटानी गरेर यो वाम एकता अगाडि बढेको। त्यसैले यो दूरगामी सकारात्मक प्रभाव पार्ने, यो राष्ट्रलाई चाहिँ विकास र समृद्धिको यात्रामा अगाडि लाने यात्राको रूपमा, एकताको रूपमा बुझ्नुपर्छ। यो मैले अनुरोध गरेँ।
ठिक छ। रिताजी, साँच्चीकै देश सिस्टमले चलाउनु पर्थ्यो, व्यक्तिले चलाए भन्ने कुरा स्वीकार गर्नुहुन्छ?
म स्वीकार गर्छु। किन भन्दाखेरि जस्तै अब कानुन त धेरै बनेका छन्, बनाइएका छन्, कानुन त धेरै राम्रो बनाइएको छ, तर त्यही हो, अनि व्यक्तिले चला हुनाले अलि समस्या हरेकले पार्टीको पनि सबै अब विधान एकतर्फ हुन्छ, सबै पार्टीको किन कुरा लुकाउने, सत्य कुरा जनता अगाडि बोल्न सक्नुपर्छ। अब व्यक्तिले चला हुनाले समस्या नै भएको छ हरेक पार्टीभित्र पनि। अब देशमा पनि कानुन अघि नै अमेरिकाको कुरा आयो, त्यो कानुन बलियो थियो, कानुन अनुसार चल्यो, तर हामी चाहिँ कानुनलाई उल्लङ्घन गरेर अगाडि बढिरहेको अवस्थामा यसलाई चाहिँ के भन्ने समायोजन गरेर अगाडि बढ्नुपर्छ।
तर
यसमा त कङ्ग्रेसको अन्तिम पटकको मन्त्रीमण्डल विस्तारको विषय हेर्ने हो भने पनि त हामी हेर्न सक्छौँ कि यो पार्टी र व्यक्तिले चलाइराखेको देश हो, सिस्टमले चलाइराखेको देश होइन भन्ने कुरा, त्यो पनि एउटा इक्जाम्पल हो सबै पार्टीमा।
एउटा सिस्टम सबैको कुरा, सबै पार्टीभित्र कुरा, पार्टीभित्र एउटै कङ्ग्रेसको कुरा छैन। सिस्टमले चल्यो भए त यस्तो हुन्थ्यो देशको। अहिलेसम्म देशमा अहिलेसम्म अघि नै भन्नुभयो, अहिलेसम्म नेपाल कुनै जिल्लामा मोटर बाटो पुगेको छैन। अहिलेसम्म मान्छे अहिले 17औं शताब्दीमा मान्छेहरू जनताहरू उठिरहेको अवस्था छ। यो चाहिँ सिस्टमले चलेको छैन। सबैभन्दा बलियो चाहिँ सिस्टम बनायो भने, सिस्टम बसाल्यो भने सजिलो हुन्छ।
कृपारामजी, यो अहिलेसम्म जनताले चाहिँ राजनैतिक दललाई विश्वास गर्ने वातावरणै बनेको छैन। तपाईँहरूको मत कहाँबाट आउँछ भने मेरो बुझाइ विशेष गरी तपाईँहरूले आफ्नो सङ्गठन बनाउनु भएको हुन्छ जसलाई अन्धभक्त डिजाइन गरिएको हुन्छ। तपाईँहरू यो मैले एउटा राजनैतिक दललाई भनिराखेको छैन। अनि निर्वाचनमा जाँदाखेरि जनतासँग स्पष्ट विकल्प हुँदैन, किनभने सबै राजनैतिक दल उस्तै छन्, त्यस कारणले तपाईँको मत आइराखेको छ। मान्नुहुन्छ कृपारामजी?
म यो कुरालाई जस्ता त्यस्तै मान्न तयार छैन। एउटा कुरा अनुरोध गरेँ, यो देशको लोकतन्त्रलाई स्थापित गर्नका निमित्त देशमा रहेका राजनीतिक दलहरू, विशेष गरेर नेकपा एमाले, नेपाली कङ्ग्रेस अनि पछिल्लो समय माओवादी लगायत केही राजनीतिक दलहरू जो लोकतान्त्रिक आन्दोलनमा अग्रमोर्चामा देखिए, त्यो लोकतन्त्र स्थापना गर्नुको मतलब के हो भन्दा जनताको शासन व्यवस्थालाई कायम गर्ने हो। लोकतन्त्रको मतलब यो हो कि यो देशलाई चाहिँ विकास र समृद्धिको दिशामा जनताको राय लिँदै चाहिँ जनताको सहभागितामा नै अगाडि बढाउने कुरा। यो आन्दोलन गर्ने नेतृत्व यी राजनीतिक दल हुन् जसको आधारमा यो देश अगाडि बढिरहेको छ। जुन पार्टीले, जुन चाहिने दलले यो देशको लोकतन्त्र, वामपन्थी आन्दोलन सँगै गणतान्त्रिक आन्दोलनमा सिङ्गो आहुति दिए, जीवनभरि चाहिने सङ्घर्ष गरे हो, त्यसको सङ्घर्षको परिणामस्वरूप राजनीतिक दलहरूलाई नेपाली जनताले विश्वास गरेको अवस्था हो। त्यति मात्र होइन, जब हामी चाहिँ यो देशमा चाहिँ लोकतन्त्र स्थापना गरिसकेपछि बहुदलीयतामा चाहिँ आधारित यो जब सिस्टम अगाडि बढाइसकेपछि जनताले चाहिँ त्यो बहुदललाई चाहिँ कदर गरेका छन्। विभिन्न दलहरू छन् जसका आफ्नै कार्यक्रमहरू छन्, आफ्नै उद्देश्यहरू छन्, आफ्नै नीति र सिद्धान्तका कार्यक्रमहरू रहेका छन्। हो त्योसँग सम्बन्धित रहेर नेपाली जनताले त्यो काम गरे बापत इतिहासमा काम गरेका छन्, अहिले पनि हामीले काम गरेका छौँ र देशलाई चाहिँ जे जस्तो भए पनि यो देशको नेतृत्व गर्ने यी राजनीतिक दल हुन्, यी राजनीतिक दलको नेतृत्व नै यो देशको नेतृत्व गर्ने हुन् भन्ने कुरा चाहिँ जनताले बुझेका छन्। यद्यपि कमी कमजोरी रहेका छन्, थुप्रै कमी कमजोरी रहेका छन्, समयमा जे काम गर्न सक्नु पर्थ्यो त्यो काम गरिया छैन।
ठिक छ, ठिक छ। अब यसलाई कन्क्लुड गरौँ। तपाईँलाई पनि मैले यो प्रश्न राखिहालेँ, हामीसँग समय एकदम छोटो छ, त्यस कारण मैले तपाईँलाई बिचमा रोकेँ। अब यो जुन राजनैतिक दलमाथि जनताको विश्वास कम भएको छ भन्ने विषयलाई तपाईँ कसरी छोटोमा व्याख्या गरिदिनुहोस्, हामीसँग छोटो समय बाँकी छ।
यो राजनीतिक दलमाथि जनताको विश्वास कम किन भएको छ भने यो मेन कुरा बारम्बार सरकारहरू चेन्ज भएको छ, स्थायी त सरकारै छैन। र अर्को नेताहरूको बोलीमा कमिटमेन्ट छैन नि। नेताहरूले नेतृत्व गरेको नेताहरूको जो बोली आज एक बोलेछ भोलि अर्को बोलेछ, सबै नेताहरू कमिटमेन्ट हुनु पर्यो नि त। नेतृत्वमा कमिटमेन्ट छैन। जनतासँग अघि नै भन्नुभयो के आधार छ भन्दाखेरि आधार नै छैन कि आज एक बोले भोलि एउटा देशको नेतृत्व गर्छु भन्ने, देशलाई अगाडि लैजान्छु भन्ने नेतृत्वले आज एक बोलेर भोलि अर्को बोल्ने कुराले पनि जनताहरू अलि राजनीतिक दलप्रति अविश्वास गरेको अवस्था छ। जनताहरूले चाहिँ अलिकति नेतृत्व चेन्ज चाहेको छ है। अहिलेको अवस्थामा अलिकति नयाँ सोच अनुसार हरेक पार्टीभित्रको नेतृत्व नयाँ चाहेर नयाँ देशलाई चाहिँ अगाडि बढाउनको लागि नयाँ नेतृत्व आयो भने केही गर्न सक्छन् कि भन्ने। हुन त यद्यपि अब नेपालको अब संविधान अनुसार नेपालको ट्रेन अघि नै भन्नुभयो कानुन राम्रो बने पनि तर त्यो सिस्टम चाहिँ राम्रो बसेको अवस्था छैन। जो आए पनि अब नयाँ नेतृत्व आए पनि तर पनि चेन्ज चाहिँ जनताले चाहेको छ। नेताहरूको मेन कुरा राजनीतिक दलको नेतृत्वहरूको कमिटमेन्ट नै जनताहरूको लागि त्यति विश्वासिलो छैन।
रिताजी, कृपारामजी, व्यस्तताका बावजुद हाम्रो यो आजको सन्दर्भका लागि जुन समय दिनुभयो त्यसका लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद, हामीलाई पनि बोल्ने मौका दिनुभयो।
दर्शकवृन्द, हामीले आज विशेष गरी संसदको विघटनका विषयमा समीक्षा गऱ्यौँ, सँगै अबको निर्वाचनका विषयमा दलहरूका तयारी र अबको राजनैतिक दिशा कता जान्छ, देशको स्थिरताका लागि के गर्नुपर्छ, राजनैतिक चरित्रमा सुधारका विषय के के हुन् भन्ने विषयमा छलफल गऱ्यौँ। आजका लागि आजको सन्दर्भको समय सीमा सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।